प्राज्ञिक विद्वज्जन, पत्रकार लगायत सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। किराँत राई प्रज्ञा परिषदलाई ज्ञान निर्माणको थलोको रूपमा हामीले विकास गर्दै आइरहेका छौँ। जुन हिसाबले ज्ञान निर्माण हुन्छ त्यसलाई, त्यो नलेजलाई लेजिटिमेसी गर्नको निम्ति पनि आवश्यक छलफल र विमर्श बहसहरू जरुरी हुन्छ र त्यसलाई डिसेमिनेट गर्ने फोरम पनि चाहिन्छ। यिनै कुराहरूलाई ध्यानमा राखेर हामीले किराँत राई प्राज्ञिक सङ्गोष्ठीहरू गर्दै आइरहेका छौँ र हामी यो पटक 30 र 31 गते, आज चैत 30 गते, भोलि 31 गते, यो दुई दिन हामी यही विषयकै वरिपरि रहेर बहस, छलफल, विमर्श गर्नेछौँ। र विगतमा हामीले अलिक बढी किराँत जन्य विषयमा केन्द्रित भए तापनि यो पटक अलिक थोरै विस्तारित हुने कोसिस गरेका छौँ। खास गरिकन अरू यो इन्डिजिनियस इस्युजहरू, इन्डिजिनियस नलेज प्र्याक्टिसेसहरू के के छ त्यो कुरालाई समेत अलिकति जोड्ने अभिप्रायले हामीले यो पटक अलिअलि फराकिलो हुने चेष्टा गरेका छौँ र हामी दुई दिनभरिमा विभिन्न शीर्षकमा कार्यपत्रहरू यहाँ प्रस्तुत हुनेछन्। ती कार्यपत्रमाथि हामी छलफल गर्नेछौँ, बहस गर्नेछौँ। किनभने स्पिच छ, त्यसै गरी प्लिनरी सेसन रहेको छ, प्यानल सेसनहरू रहेका छन्। यिनै विविध विषयमाथि हामी दुई दिन छलफल गर्नेछौँ र यो दुई दिनसम्म हुने यो छलफल, यो कार्यक्रमको आयोजना त्यत्तिकै सम्भव भएको छैन। यसका पछाडि थुप्रै सहयोगी हातहरू रहेका छन्। यो कार्यक्रमलाई नेपाल प्रज्ञा प्रतिष्ठानले सहकार्य गरेको छ। यो जुन देवकोटा हल छ यो दुई दिनको लागि हामीलाई उपलब्ध भएको छ। त्यसै गरी यो कार्यक्रमलाई सहकार्य किराँत राई कर्मचारी मञ्चले गरेको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू पनि रहेका छन्। विशेष गरी जुन हामी आज खाजा खाँदैछौँ, खाजाको प्रायोजन गर्ने संस्था पनि रहेको छ। न्यू तयामा सेकुवा कर्नरले हामीलाई आज खाजा खुवाउँदै हुनुहुन्छ। व्हाइट हाउसले पनि हामीलाई सहयोग गरेको छ। त्यसै गरी मान्द्रो फास्ट एन्ड फुड सेकुवा कर्नरले पनि सहयोग गरेको छ। हिमचुली सर्भिसेस प्राली, मोडर्न इन्टिग्रेटेड पोर्क इन्डस्ट्रीले सहयोग गरेको छ। सुम्निमा अफसेट प्रेस, त्यसै गरी सेमुरी पाङ्गा गार्मेन्टले, सिन्डो स्टेसनरीले, त्यसै गरी सर्वोत्तम सेभिङले, सुम्निमा सेभिङले सहयोग गरेको छ भने यो सम्पूर्ण यो जुन दुई दिनसम्म हुने यहाँ जति पनि यो कार्यक्रमहरू हुन्छ यसको व्यवस्थापनको सहयोगीको भूमिकामा किराँत राई सांस्कृतिक कलाकार सङ्घ रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। र त्यसै गरी मिडिया पार्टनरको रूपमा थुप्रै मिडियाले हामीलाई सहयोग गर्दै हुनुहुन्छ। बुङवाखा, लेप्चु बम्जु, खोटाङ मिडिया, हौवा अनलाइन, त्यसै गरी सितिमी मासिक, Everest television, Mundum media, Diya media, Kirat Rai पत्रकार सङ्घ, बादशाह एन्ड मिडिया पब्लिकेसनले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। यति कुरा जानकारी गराउँदै म यो दुई दिने सङ्गोष्ठीलाई औपचारिकतासँग जोड्न चाहन्छु र यो पाँचौँ संस्करणको यो सङ्गोष्ठीलाई अध्यक्षता गरिदिनु हुनका निम्ति, उद्घाटन सत्रको अध्यक्षता गरिदिनु हुनका निम्ति म किराँत राई प्रज्ञा परिषदका कुलपति जयकुमार राईज्यूलाई अनुरोध गर्दछु। उहाँको अनुमतिमा म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। पाँचौँ संस्करण किराँत राई प्राज्ञिक सङ्गोष्ठीको प्रमुख अतिथिका रूपमा हामीले आदिवासी जनजाति आयोगका मान्य अध्यक्ष रामबाबु थापा मगरलाई आमन्त्रण गरेका छौँ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिका रूपमा हामीले मैले बिचमा यहाँहरूलाई क्षमायाचना माग्न चाहन्छु। यो प्रोटोकल चाहिँ तलमाथि हुन सक्छ, यसका निम्ति म यो के छ भने यो जुन एक खालको समुदायको एक खालको चाहिँ प्रोटोकल छ, सरकारी ओहदामा रहनुभएकाहरूको पनि एक खालको प्रोटोकल छ। यसलाई अलिक यो मिलाउने कोसिस हामीले गरेका छौँ। यहाँहरूले यो कुरालाई पनि अन्यथा नलिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। विशेष अतिथिका रूपमा हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङलाई आमन्त्रण गरेका थियौँ। उहाँ आउने क्रममै हुनुहुन्छ। त्यसै गरी म किराँत राई प्रज्ञा परिषदका सल्लाहकार आदरणीय प्राध्यापक डाक्टर नवल किशोर राईज्यूलाई आसन ग्रहण, उहाँ अतिथि होइन, आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। उहाँ हाम्रै अभिभावक हुनुहुन्छ। त्यसै गरी हाम्रो बिचमा भाषा आयोगका मान्य सदस्य सुरेश किरण मानन्धर हुनुहुन्छ। म उहाँलाई विशेष अतिथिका रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै क्रममा म भाषा आयोगका मान्य सदस्य मातृका पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। हामीले लोकसेवा आयोगका मान्य सदस्य वीरबहादुर राईज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँ यदि आउनुभएको छ भने मलाई जानकारी गराउनुहोला। त्यसै गरी विशेष अतिथिका रूपमा हामीले आदिवासी जनजाति आयोगका मान्य शरण राईलाई आमन्त्रण गरेका थियौँ। उहाँहरूलाई मैले नदेखेपछि भाषा आयोगका मान्यज्यूहरूलाई आमन्त्रण गरेको थिएँ। र विशेष अतिथिको रूपमा म आसन ग्रहण गरिदिनु हुनका निम्ति किराँत राई आयोगका केन्द्रीय उपाध्यक्ष जनक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विशेष अतिथिका रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानका समालोचना तथा साहित्य इतिहास विभागका विभागीय प्रमुख डाक्टर मधुसूदन गिरीज्यूलाई अनुरोध गर्दछु। मैले अघि नै जानकारी गराएँ, नेपाल प्रज्ञा प्रतिष्ठानले यो 2 दिन यो हल उपलब्ध गराएर हामीसँग सहकार्य गर्नुभएको छ। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। प्राज्ञ राजन कारौँलाई मैले देखिरहेको छैन। अन्य नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यूहरू हुनुहुन्छ भने म पछि उहाँलाई आसन ग्रहणसँग जोड्नेछु। त्यसै गरी म किराँत राई प्रज्ञा परिषदका सल्लाहकार सहप्राध्यापक चतुर्भक्त राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनका निम्ति अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको आसन ग्रहणका निम्ति भाषा विज्ञान केन्द्रीय विभागका विभागीय प्रमुख सहप्राध्यापक डाक्टर करुणाकर खतिवड़ाज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि नेपाली इतिहास, संस्कृति तथा पुरातत्व विभागका प्रमुख अतिथिको आसन ग्रहणका निम्ति प्राध्यापक डाक्टर सोम प्रसाद उहाँलाई पनि अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। माफ गर्नुहोला, आसन ग्रहणका निम्ति अनुरोध गर्दछु, घरभित्रकै हुनुहुन्छ। त्यसै गरी आसन ग्रहणका निम्ति गर्दछु। हामीले नेपाल दुईजना पाहुना आउनुभएको छ, डाक्टर बीबी राई जो सोसल अडिट त्यहाँको सिक्किमको सरकारको चाहिँ सरकारी अफिसर हुनुहुन्छ, उहाँलाई पनि म डाक्टर बीबी राईज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। अतिथि ग्रहण गराइदिनु होला। यो विभिन्न जुन प्राज्ञिक संस्थाहरू छन् ती प्राज्ञिक संस्थाहरूको प्रतिनिधित्व होस् भन्ने हिसाबले हामीले आमन्त्रण गरेका थियौँ। दिँदै हुनुहुन्छ, हामी व्यग्र प्रतीक्षामा छौँ। त्यसै गरी याक्थुङ लिम्बू अध्ययन केन्द्रबाट हामीले डाक्टर युवराज लिम्बूलाई आमन्त्रण, आइन्स्टाइन एकाडेमीका प्रिन्सिपल कविराज राईज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। उहाँ घरभित्रकै सदस्य हुनुहुन्छ। सहकार्य गर्ने संस्था र म यो क्रमलाई पछि पनि जोड्नेछु। यति भन्दै म आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरूलाई ले सम्मान गरिदिन हुनका निम्ति आशा र रेजिनालाई म अनुरोध गर्दछु। यो क्रम सकिएको रहेछ। राष्ट्रगानको कार्यक्रमसँग यहाँलाई जोड्न चाहन्छु। कृपया टेक्निसियनले सहयोग गर्नुहोला। राष्ट्रगानका निम्ति सरिक भइदिन हुनका निम्ति पनि म यहाँलाई अनुरोध गर्दछु। हामीले यो दुई दिने यो सङ्गोष्ठीमा मुख्य वक्ता किनोट स्पिकरको रूपमा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई आमन्त्रण गरेका थियौँ। उहाँ भर्खर हलमा प्रवेश गर्नुभएको छ। उहाँलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। कृपया डाक्टर। अब म स्वागत मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। खास गरिकन यो जुन दुई दिने सङ्गोष्ठी हुँदैछ त्यसको औचित्य र उद्देश्यमाथि प्रकाश पार्दै स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति किराँत राई प्रज्ञा परिषदका परिषद सदस्य भोगिराज चामलिङज्यूलाई अनुरोध गर्दछु।
यो पाँचौँ किराँत राई प्राज्ञिक सङ्गोष्ठी का सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रा विशिष्ट अतिथिज्यूहरू र यो सङ्गोष्ठीमा सहभागी हुनुभएका तपाईँहरू सबैलाई म एकमुष्टमा सेवा होवा स्यामुना र नमस्कार भन्न चाहन्छु। अब हाम्रो यो प्राज्ञिक सङ्गोष्ठी किन गर्छौँ भन्ने बारेमा सैद्धान्तिक रूपमा तपाईँ हामी सबै नै अब प्रष्टै छौँ। खास गरिकन बौद्धिक अभ्यास गरौँ, समाजको निमित्त नेतृत्वदायी केही विचारहरू निर्माण गरौँ भनेर नै हामी यस्ता धेरै सङ्गोष्ठीहरू गर्छौँ। र समाजमा चाहिँ थुप्रै कुराका अतिरिक्त यो बौद्धिक कसरत पनि जरुरी छ भनेर नै हामी यो गर्छौँ। तर यो किराँत राई प्राज्ञिक सङ्गोष्ठी गर्नुको चाहिँ केही विशिष्ट दुई तिनवटा कारणहरू पनि रहेको छ। म त्यसबारे तपाईँहरू समक्ष केही कुरा राख्छु। यो ज्ञान प्रणाली र संस्कृति भन्ने चिज चाहिँ हिउँको डल्ला जस्तो हुँदो रहेछ। पानीमाथि देख्दा चाहिँ सानो चुच्चो मात्रै देख्छौँ हामी, सानो डल्ला मात्रै देख्छौँ हामी, तर त्यो पानी मुनि चाहिँ अथाह त्यसको ठुलो डल्लो हुँदो रहेछ भने जस्तै किराँतीहरूको पनि ज्ञान प्रणाली र संस्कृतिको धेरै ठुलो अथाह डल्ला छ पानी मुनि चाहिँ। तर हामीले यो सङ्गोष्ठीमा त्यो हिउँको सानो डल्ला तपाईँहरूलाई देखाउने प्रयत्न गरेका छौँ आज चाहिँ दुई दिन। दोस्रो कुरा, यो ज्ञान निर्माण र यो संस्कृतिको निर्माण चाहिँ मान्छेले खास गरिकन प्रकृतिसँग सङ्घर्ष गर्ने क्रममा अथवा चाहिँ समाजमा सामाजिक सङ्घर्ष गर्ने क्रममा चाहिँ विकास गरेको हुँदो रहेछ। त्यो उसले आफ्नो जीविकोपार्जन सहज बनाउनुको निमित्त, आफ्नो समाजको विकासको निमित्त, आफ्नो समुदाय अथवा सिङ्गो मानव प्राणीको हितको निमित्त उसले सोचेर यो ज्ञान पनि निर्माण गर्दो रहेछ, संस्कृति पनि निर्माण गर्दो रहेछ। त्यसले गर्दा यो ज्ञान निर्माणको प्रक्रिया चाहिँ एकदम ज्यादै पुरानो हो। हामी किराँतीहरूले अथवा सिङ्गो नेपाली समाजले नै अहिले जो अभ्यास गरिरहेको ज्ञान प्रणाली छ अथवा जुन संस्कृति छ त्यो अहिले निर्माण भएको संस्कृति होइन, जुगौँ पहिला निर्माण भएको संस्कृति हो।
जुगौँ पहिला निर्माण भएको कैयौँ संस्कृतिहरू लोप पनि भइसकेका छ, कैयौँ संस्कृतिहरू लोप हुन हुन लागेको अवस्थामा पनि पुगेको छ र कैयौँ संस्कृति र ज्ञानहरू चाहिँ अहिले पनि एकदमै प्रखर तकडा नै छन्। त्यस्ता ज्ञान प्रणालीहरू चाहिँ यो किराँतीहरूको निमित्त मात्र उपयोगी छ कि अथवा यसले सिङ्गो नेपाली समाज नै लाभान्वित हुन सक्छ भन्ने ढङ्गले छलफल गर्ने र यो ज्ञान चाहिँ सिङ्गो नेपाली समाजको निमित्त पनि कामयाबी हुन सक्छ कि भनेर तपाईँहरूको ध्यानाकर्षण गराउने उद्देश्यले पनि हामीले यो सङ्गोष्ठीहरू गर्दै आएका छौँ। खास गरिकन यो हाम्रो अब संविधानको ठुलो संविधान र कानुनको राम्रो ज्ञाता हाम्रो विद्वान प्रोफेसर यहाँ अब डाक्टर युवराज सङ्ग्रौला आउनु भएको छ। हामी उहाँ मार्फत पनि एउटा ध्यानाकर्षण चाहिँ के गराउन खोजेको भने संविधानले चाहिँ नेपाली समाजलाई समाजवाद उन्मुख बनाउने भनेर भनेको छ। त्यो समाजवाद उन्मुख बनाउने चाहिँ कसरी हो भन्ने बारेमा हामी अलि विमर्श गर्न खोज्दैछौँ। यहाँ समाजवाद हामीले ल्याउने हो कि समाजवाद चाहिँ नेपाली ज्ञान प्रणालीको आधारमा विकास गर्ने हो भन्ने कुराको बारेमा अलिकति बढी छलफल जरुरी छ। र हाम्रो सरकार चाहिँ के हो भने समाजवाद आयात गर्ने विषय होइन, यो निर्यात गर्ने विषय पनि होइन। समाजवाद चाहिँ त्यो समाजको विशिष्टतामा, त्यो समाजको विशिष्ट ज्ञान प्रणालीको आधारमा विकास गर्ने हो भनेर हामीले चाहिँ भन्न थालेका छौँ। त्यो भन्नको निमित्त पनि हामीले यो प्राज्ञिक सङ्गोष्ठी गरेका हौँ, पाँचौँ संस्करण हामीले गर्दैछौँ। त्यसकारण हामी भन्छौँ के भने संविधानले जो समाजवाद उन्मुख दिशामा हामी जाने भनेको छ त्यो चाहिँ नेपालको ज्ञान प्रणाली, नेपालको संस्कृति, नेपालको दार्शनिकतामा आधारित हुनुपर्छ, त्यो मात्रै मौलिक नेपाली समाजवाद हुन सक्छ है भनेर ध्यानाकर्षण गराउने र अलिक कडा शब्दमा भन्दाखेरि साना सानो दबाब पनि, एकाडेमिक दबाब पनि दिने उद्देश्यले हामीले यो प्राज्ञिक सङ्गोष्ठी गरेका हौँ। त्यसले गर्दा यो प्राज्ञिक सङ्गोष्ठीमा आज मात्र होइन, भोलि पनि दुई दिन नै तपाईँहरू सक्रियतापूर्वक सहभागी हुनेछ भन्ने हाम्रो आशा पनि छ र अनुरोध पनि छ। र यति भन्दै म तपाईँहरूलाई यो प्राज्ञिक सङ्गोष्ठीमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यका निम्ति। मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। मन्तव्यको क्रममा, शुभकामना मन्तव्यको क्रममा म किराँत राई यायाका केन्द्रीय उपाध्यक्ष जनक राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक किराँत राई प्रज्ञा परिषदका सदस्य सचिव डाक्टर तारामणि राईज्यू। यो दुई दिने किराँत राई प्राज्ञिक सङ्गोष्ठीको अध्यक्षता गरिरहनुभएका किराँत राई प्रज्ञा परिषदका कुलपतिज्यू, आजको यस उद्घाटन सत्र अथवा पहिलो दिनको यो उद्घाटन सत्र कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष रामबहादुर थापा मगरज्यू, विशिष्ट मञ्चमा आसीन विशिष्ट अतिथिगण र यो कार्यक्रममा सहभागी हुन पाल्नुभएका विभिन्न क्षेत्रबाट आउनुभएका प्राज्ञिक वर्ग, अनुसन्धान गर्दै रहनुभएका अनुसन्धाताहरू र सहभागी सम्पूर्णमा म सर्वप्रथम किराँत राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवा प्रकट गर्न चाहन्छु र सँगसँगै पुर्ख्यौली ज्ञान सन्तानलाई वरदान समृद्ध समाज बौद्धिक अभियान भन्ने मुख्य नाराका साथ आज यो नेपाल प्रज्ञा प्रतिष्ठानको देवकोटा हलबाट सुरु हुँदै गरेको यो दुई दिने यो जुन प्राज्ञिक सङ्गोष्ठी छ, यो एकदमै सभ्य ढङ्गले बौद्धिक छलफलका साथ चाहिँ सम्पन्न होस् भन्ने शुभकामना पनि प्रकट गर्दै म विश्वास पनि प्रकट गर्न चाहन्छु। समय छोटो छ, त्यसैले म धेरै कुराहरू राख्दिनँ। खालि यो प्राज्ञिक सङ्गोष्ठी आज पाँचौँ श्रृङ्खलासम्म आइपुग्दाखेरि यो प्राज्ञिक सङ्गोष्ठी जो किराँत राई प्रज्ञा परिषदले आयोजना गर्दै आउनुभएको छ। यो प्राज्ञिक सङ्गोष्ठीको माध्यमबाट किराँत राई समुदायमा अध्ययन समुदायका जसले अलिकति अध्ययन अनुसन्धान र त्यसमा पनि अध्ययन अनुसन्धानको क्रममा पनि नेपाली समाज संस्कृति र त्यसमा पनि विशेष गरी किराँती र किराँतजन्य संस्कृतिको अध्ययन अनुसन्धान गर्दै केही न केही काम गर्दै आउनुभएका जो अनुसन्धाता अध्येताहरू हुनुहुन्छ, उहाँहरूले जानेका जो ज्ञानहरू छ, अध्ययन गर्नुभएर जो प्राप्त गर्नुभएका ज्ञानसिपहरू छ, त्यो ज्ञानसिपहरूलाई चाहिँ यो फोरम मार्फत प्रस्तुत गरेर ती ज्ञानसिपहरूको संरक्षण प्रवर्धनको लागि चाहिँ महत्त्वपूर्ण एउटा अभियानको रूपमा चाहिँ यो सङ्गोष्ठीले काम गरिरहेको छ भने त्यस्ता अध्ययन अनुसन्धान गर्ने अध्येता विद्वानहरूलाई चाहिँ यो फोरमको माध्यमबाट एउटा मञ्च मार्फत चाहिँ आफूले प्राप्त ज्ञानसिपलाई समुदायमा चाहिँ यसलाई चाहिँ सम्प्रेषण गर्ने एउटा ठुलो एउटा अवसरको रूपमा पनि यो देखिएको छ। र त्यो सँगसँगै यो जसरी प्रत्येक वर्ष आयोजना भइराखेको यो सङ्गोष्ठीको विषयमा जो कार्यपत्रहरू अथवा जो चाहिँ पत्रहरू तयार भएका छन्, ती पत्रहरूलाई, प्राज्ञिक पत्रहरूलाई, लेखहरूलाई दस्तावेजको रूपमा चाहिँ यसरी यो किराँत प्रज्ञा भन्ने जो जर्नल छ, यो जर्नलमा दस्तावेज गरेर यो समग्र चाहिँ नेपाली अध्येता र विश्व चाहिँ मञ्चमा चाहिँ यो अध्ययन अनुसन्धान गर्ने गरी चाहिँ यो दस्तावेज गर्ने काम भएको छ। र यो दस्तावेज वास्तवमा भोलिको लागि ठुलो एउटा आफैमा सम्पत्ति हो र यो ठुलो एउटा चाहिँ बौद्धिक एउटा ज्ञानको सङ्ग्रहको रूपमा चाहिँ यो काम भइरहेको छ। यो महत्त्वपूर्ण काम जो हुँदै आएको छ, म प्रज्ञा परिषदलाई यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र किराँत राई याखा केन्द्रीय कार्य समितिको तर्फबाट म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र निरन्तरताको कामना पनि गर्न चाहन्छु। र निरन्तरताको कामना गरिरहँदाखेरि यो कार्यक्रम आयोजनाको सन्दर्भमा यसका व्यवस्थापकीय कति चाहिँ पक्षहरू छन्, व्यवस्थापकीय पाटोमा चाहिँ यो कार्यक्रमलाई आगामी श्रृङ्खलाहरूमा आयोजना हुँदै जाँदा किराँत राई याखाले कसरी यसलाई थप अलिक समन्वय सहजीकरण गर्ने भन्ने कुरा पनि मलाई के लागिराखेको छ भन्दाखेरि यो किराँत राई याखाले एउटा वर्षमा हुने कार्यक्रम मध्ये यो पनि एउटा एकदम चाहिँ प्रज्ञा परिषद आयोजना गर्ने एकदमै प्राज्ञिक कार्यक्रम हो। र यो कार्यक्रमलाई चाहिँ किराँत राई याखाले कसरी केही न केही समन्वय र व्यवस्थापनको पाटोबाट सहयोग गर्न सकिन्छ, एउटा योजना बनाएर किराँत राई याखाले पनि अलिकति थप चाहिँ सपोर्ट गर्न सकियो भने यो यसले अझै राम्रो चाहिँ प्राज्ञिक अनुसन्धानहरू गर्न सक्थ्यो होला, अथवा कार्यक्रम अलिक चाहिँ टेवा पुग्दाखेरि अझै चाहिँ राम्रो हुन सक्थ्यो होला भन्ने मलाई लागिराखेको छ। र यसमा हामी विमर्श गर्दै अथवा योजना बनाउँदै र दुई पक्ष नै बसेर हामी अलिकति योजना बनाएर जानुपर्ने आवश्यकता पनि देखेको छु। त्यसलाई आगामी दिनमा हामी अलिकति सोच्नेछौँ र सोचौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी यहाँहरू जो चाहिँ प्राकृतिक क्षेत्रबाट यहाँहरूले किराँत राई समुदायको विषयमा र आदिवासी चाहिँ संस्कृतिकै विषयमा चाहिँ यहाँहरूले जे अध्ययन अनुसन्धान गर्दै गर्नुभएको छ, मलाई चाहिँ लागिराख्ने एउटा विषय के छ भन्दाखेरि यो देश विगत लामो समयदेखि एकल चाहिँ संस्कृति, एकल चाहिँ के अरे राज्य प्रशासनको हिसाबले चलिरहँदाखेरि यो देशको सांस्कृतिक विविधताहरू एक त हराएर मासिएर जाने क्रम निरन्तर जारी रह्यो। धेरै सांस्कृतिक विषयवस्तुहरू हाम्रा चाहिँ सांस्कृतिक सम्पदाहरू कतिपय मासिएर नासिएर गएको अवस्था छ र भएको दस्तावेज भएको कुरालाई पनि के भयो जस्तो लाग्छ भन्दाखेरि मलाई हिजोको राज्य सत्ताको संरचनाको कारणले गर्दाखेरि, राज्य सत्ताको स्वरूपको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ जुन मौलिक संस्कृति संस्कार अथवा हाम्रो जुन मौलिक मूल्य मान्यता छ यो चाहिँ हिजो हिन्दूकृत हुने कामहरू धेरै भएको छ भन्ने मलाई चाहिँ लाग्छ। जस्तो अब हामीले अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि जस्तो अब हामीले हाम्रो किराँती समुदायमा हेर्ने भने हामी दिवंगत भइसकेपछि अब हामी स्वर्गलोक होइन, हामी पितृलोक जान्छौँ, पितृवास होस् भन्ने भन्छौँ। तर हामीले अनुसन्धान गर्दाखेरि अब अहिले फेसबुकतिर लेख्दा पनि अब हामीले चाहिँ कतिपय चाहिँ अनुसन्धान आएका पेपरहरूमा पनि अब स्वर्गलोक स्वर्गवासी भन्दाखेरि हाम्रो मौलिक मूल्य मान्यताहरू चाहिँ अझै आउँदैन कि, अथवा त्यसको प्रभावले अझै हामी चाहिँ लामो समयसम्म त्यसरी नै जाने र त्यो कुराले चाहिँ हाम्रो दस्तावेज गर्ने कुराहरू जो तपाईँहरू प्राथमिक समुदायले चाहिँ जो तपाईँहरूले विद्वानहरूले चाहिँ तपाईँहरूले अनुसन्धान गरेर ल्याउनु भएको विषयवस्तुहरू छ, यस्तो विषयवस्तुहरूमा चाहिँ यो कुराहरू अझै पनि यसको प्रतिबिम्ब बिम्बित भएर आइरहेको देखिराखिएको छ। त्यसले गर्दा हामीले अध्ययन अनुसन्धान गर्दाखेरि जे भेटियो त्यो मात्रै प्राप्त गरेको कुरा मात्रै हामीले खोजेर ल्याउँ भने चाहिँ हिजो एकात्मक व्यवस्थाले निर्माण गरेका धेरै दस्तावेजहरू चाहिँ के छ भन्दाखेरि हिन्दू धर्म दर्शन र संस्कृतिमा आधारित भएर हाम्रा मौलिक मूल्य मान्यताहरू पनि हिन्दूकरण भएको अवस्था छ। त्यसले गर्दाखेरि जे भेट्यो त्यही मात्र ल्याउँ भन्ने विद्वानहरूको कतिपय अनुसन्धाताहरूको मतसँग चाहिँ मेरो चाहिँ अलिकति के अनुरोध छ भन्दाखेरि त्यो हाम्रो मौलिक मूल्य मान्यता पनि अब विश्लेषण गरेर अब भोलिको लागि आफ्नो तर्क दिनु पर्यो, भोलिको लागि विश्लेषण गरेर यो हुनसक्छ भनेर कमसेकम त्यो एउटा चाहिँ हामीले अप्सन चाहिँ राखिदिउँ भने त्यो कुराले चाहिँ हाम्रो मौलिकतातर्फ पनि जान्छ होला। जस्तो हामीले अब किराँती समुदायमा मुन्दुममा अब संस्कृति के अरे हाम्रो ज्ञानको प्रतीक के हो, त्यो हिन्दू दर्शनमा हेर्ने भने ज्ञानको प्रतीक सरस्वती भनेर सरस्वती पूजामा चाहिँ बच्चाहरूलाई अक्षराम्भ गराउने चलन छ। अब किराँतीको मौलिक मुन्दुम अनुसार ज्ञानको प्रतीक त अर्कै छ होला, हुन्छ, छैन भने अब निर्माण गर्नुपर्ने अवस्था छ होइन। धनको प्रतीक होइन, अब त्यो हुन्छ नि धेरै कुराहरू चाहिँ जुन कुराहरू चाहिँ हिजो अहिले पनि धेरै जस्तो अध्ययन अनुसन्धान गर्ने मान्छेहरूले चाहिँ यही कुराहरू हिजोकै चाहिँ आधारमा रहेर पनि गरिराखेको छ, गरिराख्नु भएको छ। र हामी पनि त्यसको चाहिँ जुन हिजोको प्रभाव हाम्रो मन मस्तिष्कबाट अझै त्यो चाहिँ उठ्न अथवा अझै छाङ्गो भइसकेको अवस्था नभइसकेको अवस्था मैले देखिराखेको हुनाले यो कुरा पनि अध्ययन अनुसन्धान गर्दाखेरि ध्यान दिएर गयो भने अझै हाम्रो संस्कृति संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण चाहिँ एउटा काम हुन्छ होला जस्तो लाग्छ। र यो कुरा यहाँहरूलाई आफ्नो विचार राख्दै फेरि पनि यो जुन दुई दिने प्राज्ञिक सङ्गोष्ठी छ, यो सङ्गोष्ठी भव्य सभ्य रूपमा सम्पन्न हुनेछ र यो प्रस्तुत हुने जो कार्यपत्रहरू छन्, पेपरहरू छन्, यो पेपर प्रस्तुताहरूले राख्नुभएको विषयहरूमा तपाईँ हामीले बढीभन्दा बढी सहभागी भएर चाहिँ दुई दिन बरु यसलाई समय दिउँ, पुरै दिउँ, सुनौँ, लागेको केही कुराहरू छलफल गरौँ र यसलाई फेरि अर्को वर्ष आउने यो दस्तावेजमा चाहिँ यसलाई पूर्ण बनाएर लान सकियो भने यो हाम्रो लागि ठुलो काम हुन्छ होला। यो मेरो तर्फबाट यहाँलाई दुई दिन प्रत्येक छलफलमा सहभागी हुनका लागि अनुरोध पनि गर्दै र यो किराँत प्रज्ञा मलाई लाग्छ यसलाई चाहिँ अब एकदमै यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यसलाई अब यो प्राज्ञिक जर्नलको रूपमा विकास गर्ने गरी चाहिँ यो किराँत प्रज्ञा परिषदले तय पनि गरिसक्नु भएको छ। यो एकदम सराहनीय काम छ, एकदम यो महत्त्वपूर्ण काम छ। यसको लागि म प्रज्ञा परिषदलाई हार्दिक धन्यवाद, टिमलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि यो प्राज्ञिक छलफल सङ्गोष्ठी भव्य रूपमा सम्पन्न होस्। यहाँ सबैलाई हार्दिक धन्यवाद, शुभकामना प्रकट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, सेवा।
धन्यवाद किराँत राई याखाका केन्द्रीय उपाध्यक्ष जनक राईज्यू। हामी बिचमा आनन्द सन्तोषी दाईलाई देखिरहेको छु। कृपया अग्रभागमा आएर आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। उहाँ आदिवासी विकास समिति, अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जसलाई भनिन्छ, त्यतिखेर आदिवासी विकास समिति थियो। उक्त समितिको उहाँ कार्यकारी निर्देशक हुनुहुन्थ्यो। उहाँलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। मैले देखिरहेको थिएँ प्राध्यापक डाक्टर विष्णु राई समाजशास्त्री, उहाँलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। इन्जिनियर मानबहादुर राईलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र अब म ढिला नगरिकन मन्तव्यको क्रममा जोड्न चाहन्छु। अबको मन्तव्यको क्रममा रहेको छ नेपाल प्रज्ञा प्रतिष्ठानका समालोचना तथा साहित्य इतिहास विभागका प्रमुख आदरणीय प्राज्ञ डाक्टर मधुसूदन गिरीज्यूलाई शुभकामना मन्तव्यका निम्ति अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक डाक्टर तारामणि राईज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र सहभागी सबैमा हार्दिक नमन गर्दछु। अत्यन्तै खुसी लाग्यो। म खसान प्रदेशको मान्छे, यहाँहरू सबैका माझमा उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। यहाँहरूको यो सङ्गोष्ठीको सफलताको कामना गर्दछु। यो भूखण्ड जति बेला नेपाल थिएन, भारत थिएन, साना साना जनपदहरू थिए। ती जनपदहरू हुनुभन्दा पहिले नै हामी विभिन्न जात जातिहरू यहाँ थियौँ।
हाम्रा पौराणिक ग्रन्थमा भनिएका शिवजी, किराँतेश्वर शिव र दक्ष प्रजापतिहरू दुईटा समुदायका मान्छेहरू त्यति बेलैबाट द्वन्द्व थियो जस्तो लाग्छ। द्वन्द्व र सम्झौता, सङ्घर्ष, यी विविध प्रकारका उसबाट समाज विकसित हुँदै गएको जस्तो लाग्छ। दक्ष प्रजापतिकी छोरी सतीदेवी शिवले लगिदिए। दक्ष प्रजापतिले त्यसै कारणले बोलाएनन् शिवलाई आफ्नो यज्ञमा। कारण त्यही थियो, शिवजी किराँतेश्वर थिए, किराँत थिए, दक्ष प्रजापति आर्य थिए, सम्भवतः वैष्णव थिए। उनीहरू यज्ञ गर्थे। यिनीहरूका बीचमा एक प्रकारको दुईटा सम्प्रदायको बीचको द्वन्द्व हो। त्यसैले सतीदेवी एउटा सम्प्रदायको चेली छोरी अर्को सम्प्रदायको व्यक्तिले लगिदियो। त्यो मन नपरेको कारण सम्भवतः त्यो नै हो भन्ने लाग्छ। र पछि सतीदेवी किराँतेश्वर शिवको निन्दा गरेको सहन नसकेर, पतिको निन्दा गरेको सहन नसकेर सतीदेवीले आत्मदाह गरिन् र शिव रिसाएर दक्ष प्रजापतिको शिरच्छेदन गरेर बोकाको टाउको जोडिदिए। सम्भवतः त्यहाँ त्यो पनि प्रतीकात्मक कुरा हुन सक्छ। बोकाको टाउको अर्थात् बोका, खसी बोका कुनै गण चिन्ह हो, कुनै गणको गण चिन्ह हो। त्यो एउटा गणबाट अर्को गणमा परिवर्तन गरिदिएको प्रतीकात्मक अर्थ हुन सक्छ। अझ त्योभन्दा पनि पहिले शिवको अस्तित्व, अर्थात् शिवभन्दा पनि शैवको अस्तित्व, शैव सम्प्रदायको अस्तित्व त्योभन्दा धेरै अगाडि भएको देखिन्छ। शिवले सधैँ असुरहरूलाई सहयोग गरेको देखिन्छ युद्धहरूमा। उनीहरूलाई वरदान दिएर शक्तिशाली बनाएको देखिन्छ, सहयोग गरेको देखिन्छ। र ती असुरहरू को थिए तिनको खोजी राम्ररी भइसकेको सम्भव त छैन कि म त समाजशास्त्रको विद्यार्थी होइन। ती दक्षिणतिरका द्रविडहरू वा को थिए? त्यो शिवलिङ्ग, शिवको अस्तित्व त सिन्धुघाटी सभ्यता र अस्ट्रेलिया समेत अफ्रिकासम्म पनि पाइन्छ भनिन्छ। ती कैलाशमा बस्ने शिव, जुन कैलाशमा अहिलेसम्म 11औँ शताब्दीमा मिलारेपासम्म पुगेका थिए भनिन्छ, अरू पुगेका थिएनन्। त्यो एकदमै अप्ठ्यारो ठाउँ कस्तो किसिमको छ थाहा छैन। मान्छे चढ्नै नसक्ने, अहिले सगरमाथामा झन्डै 8000 पुग्न लागिसके, तर कैलाशमा पुग्न सकेको छैनन् मान्छेहरू। त्यो ठाउँमा पनि शिवजी हुने र दक्षिण भारतमा पनि हुने, अफ्रिकामा पनि हुने भने त्यो शैव सम्प्रदाय हो। त्यो द्वन्द्व पछि गएर सम्झौतामा परिणत भएछ। आर्य र किराँतको द्वन्द्व सम्झौतामा परिणत भएर त्रिदेव मान्न थालिएको, पूजाभाग खान थालिएको स्थिति र ती दुइटै मिलेर, आर्य र किराँत मिलेर दक्षिणबाट धपेट्दै च्याप्दै आइरहेका द्रविडहरूलाई दक्षिणतिर लखेटेको कुराहरू पनि सुनिन्छ सामान्य ज्ञानका आधारमा। यसरी युगौँ युगदेखि यी जातिहरू यहाँ भइरहेको सामान्य ज्ञानका आधारमा मैले बुझेको। आज ती जातिको अरू त्यस्ता अवशेषहरू नभेटिएलान्। कल्चरल एन्थ्रोपोलोजीका आधारमा, लिङ्ग्विस्टिक एन्थ्रोपोलोजीका आधारमा ती जातिहरूको के भेटिन सक्छ, इतिहासका कुन पाटाहरू हामी उद्घाटन गर्न सक्छौँ, यस्ता प्राज्ञिक सङ्गोष्ठीहरू, यस्ता प्रज्ञा प्रतिष्ठान, किराँत राई प्रज्ञा प्रतिष्ठान लगायतका संस्थाहरूले त्यो खोजी गरून्, यो हाम्रो जुन यो भूखण्डको नेपालको विशिष्टता छ यसलाई उजागर गर्न सफल होस् भन्ने कामना गर्दै मलाई दिएको 5 मिनट मैले पुरा गरेँ कि जस्तो लागेको छ। यहाँहरूलाई पुनः हार्दिक सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद डाक्टर मधुसूदन गिरीज्यू, यहाँले समय सीमा भित्रै रहेर आफ्नो मन्तव्य हाम्रो बिचमा राखिसक्नु भएको छ। मलाई माफ गर्नुहोला, अघि नाम लिने क्रममा डाक्टर सोमबहादुर धिमालको नाम लिन बिर्सेछु। म उहाँलाई अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। उहाँ चाहिँ आइसिएच एक्सपर्ट र युनेस्को नेपाली फेसिलिटेटर पनि हुनुहुन्छ। मैले यति जानकारी गराएँ र उहाँको भोलि कार्यपत्र पनि रहेको छ उक्त विषयमा। यति कुरा राख्दै यो हाम्रो कार्यक्रमलाई लाइभ स्ट्रिमिङ साथीहरूले गरिराख्नु भएको छ, खोटाङ मिडियाले लाइभ स्ट्रिमिङ गरिरहेको छ। त्यसै गरी अब हाम्रो प्रज्ञा परिषदकै टिमबाट पनि आयोजकको तर्फबाट पनि हामीले लाइभको व्यवस्था गरेका छौँ। त्यसै गरी यो अनलाइनमा जोडिने सुविधालाई पनि हामीले उपलब्ध गराएका छौँ। केही साथीहरू अनलाइनमा पनि जोडिराख्नु भएको छ। यो कुरा जानकारी गराउँदै म आदरणीय सल्लाहकार किराँत राई प्रज्ञा परिषदको आदरणीय सल्लाहकार प्राध्यापक डाक्टर नवल किशोर राईज्यूलाई मन्तव्यका निम्ति अनुरोध गर्दछु। र यसपछि प्रमुख अतिथिको मन्तव्य पछाडि हामी समयमै कार्यक्रम सक्ने नजिक छौँ।
अध्यक्षज्यू, प्रमुख अतिथि, सबै अतिथि, उपस्थित विद्वान विदुषीजनहरूमा मेरो सेवा नमस्कार। आज बिहान म निस्किनै मात्रै लागेको बेला हुरी बतासले हाम्रो ललितपुरलाई चाहिँ विध्वंस पारे हुनाले कसरी जाने होला अथवा नजाने हो कि भनिरहँदाखेरि फेरि अलिकति थामिएर म आएँ। म ढिलो आएँ, तर आइसकेपछि मलाई खुसी लाग्यो। मभन्दा आधी साथीहरू ढिलै आए, त्यसै पनि म ढिलो भएकोमा बिर्सिन्छु। अर्को चाहिँ यो यसमा उपस्थित हुने जुन पत्र पाएको थिएँ, त्यो पत्रमा चाहिँ मैले बोल्नुपर्छ भन्ने सूचना नभएकोले मैले केही तयारी गरिनँ। हामी प्राध्यापकहरू चाहिँ बोल्नुपर्छ भने पढाउनुपर्छ भने अघिल्लो दिन धेरै तयार गर्छौँ, तर त्यो थाहा नपाएपछि हाम्रो दिमाग चाहिँ लगभग शून्य नै हुन्छ। त्यसमाथि म रिटायर भएको 15-20 वर्ष भइसक्यो। मेरो आँखाको कारणले, हरेक कारणले म अहिले अध्ययनमा एकदम पछाडि छु। नयाँ पुस्ताले जे गरिरहेको छ त्यो मलाई एकदम खुसी लागेको छ। यो यायोगका अन्तर्गतको यो परिषदले जे गरिरहेको छ, हाम्रा भाइहरू सायद दोस्रो पुस्ता भन्नु पर्ला, गरिरहेको कुरामा म सुसूचित छु र खुसी छु। यसरी नै आफ्नो वंशबारे, आफ्नो जातिबारे, आफ्नो परिवेशबारे यसरी अध्ययन गरेर त्यो अध्ययन अनुसन्धानलाई यसरी एउटा मूर्त रूपमा अगाडि ल्याउने जुन प्रयास भएको छ, त्यो प्रयास चाहिँ एकदम अनुकरणीय छ। यसरी यो कामलाई यो परिषदले जुन अगाडि ल्याएको छ, जुन भएको छ, त्यसको लागि म बधाई पनि दिन्छु र यो दुई दिने कार्यक्रम चाहिँ सफल होस् भन्ने कामनासहित मेरो मन्तव्य यहीँ समाप्त गर्दछु। नमस्कार।
धन्यवाद आदरणीय गुरु प्राध्यापक डाक्टर नवल किशोर राईज्यूलाई छोटो मन्तव्यका निम्ति। यो प्राज्ञिक सङ्गोष्ठी अथवा प्राज्ञिक कार्यक्रम भएको कारणले गर्दाखेरि अब धेरै लामो लम्बैतान भाषण त्यति गर्ने त्यति अभ्यास छैन। त्यसो हुँदाखेरि पनि यो हामीले छोटैमा एक कार्यक्रम सक्ने धृष्टता गर्दैछौँ। अब म ढिला नगरिकन यो जुन दुई दिने सङ्गोष्ठी हामीले गरिरहेका छौँ, यस सङ्गोष्ठीका प्रमुख अतिथि मान्य रामबहादुर थापा मगरलाई आफ्नो सारगर्भित भनाइ राखिदिन हुनका निम्ति म अनुरोध गर्दछु।
सबैलाई मेरो व्यक्तिगत तर्फबाट र म रिप्रेजेन्ट गर्ने आदिवासी जनजाति आयोगको तर्फबाट नमस्कार गर्न चाहन्छु। र यो पाँचौँ किराँत राई प्राज्ञिक सङ्गोष्ठी चाहिँ दुई दिन भव्य रूपले सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मेरो धेरै भन्न छैन, म चाहिँ खासमा अध्येता नभएर अभियन्ता हो। त्यस कारणले मसँग अब केही कुराहरू गरे पनि त्यो नमिल्न सक्छ, नमिले पनि यहाँहरू सबै प्राज्ञहरूले चाहिँ मिलाएर बुझिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहन्छु। म दुई तिनवटा कुराहरू मात्रै भन्छु। यो हामी चाहिँ एकदम सबैजना, विशेष गरेर पहिला पनि थियो, यो गणतन्त्र कालभन्दा अगाडि पनि थियो, तर अगाडि चाहिँ त्यस्तो लाग्दैन। हुन त गणतन्त्र कालभन्दा धेरै अगाडिको मान्छे होइन, म बहुदल कालतिरको होइन। अब यहाँ मभन्दा धेरै सिनियरहरू हुनुहुन्छ। जुन बेला पञ्चायतले चाहिँ हाम्रो राजा हाम्रो देश एउटा भाषा एउटा भेष भन्ने चाहिँ नारा ल्यायो, त्यस पछाडि चाहिँ आदिवासी जनजातिहरूको धेरै पहिचानहरू चाहिँ गुमेको रहेछ भन्ने म अहिले पढ्दाखेरि थाहा पाउँछु। त्यस कारणले यो हाम्रो अहिले चाहिँ गणतन्त्र कालमा चाहिँ 62-63 यता चाहिँ हामी धेरै मान्छेहरू पहिचान खोजिराखेका छौँ। धेरै आदिवासी जनजातिहरू अथवा स्थानीयवासी अथवा चाहिँ पुरानो हाम्रो कल्चर के हो अथवा हाम्रो पुरानो चाहिँ गर्व लायक गर्नु लायक कुराहरू के छ भनेर चाहिँ हामी खोज्न थाल्यौँ। मलाई लाग्छ त्यो खोज्नु पनि एउटा विद्वता नै हो। त्यो विद्वता नभयो भने खोजी गर्न सकिँदैन होला। त्यस कारणले यो जुन सङ्गोष्ठी छ यहाँ धेरै विद्वानहरू हुनुहुन्छ किराँत समुदायको, उहाँहरूले धेरै कुराहरू चाहिँ खोज्नुहुनेछ भन्ने मलाई लाग्छ र खोज्न पर्छ जस्तो लाग्छ मलाई पनि। म दुई तिनवटा कुराहरू एकदम संक्षिप्तमा के भन्छु भने बडो विडम्बना। अब यहाँ सबै विद्वत वर्गलाई एउटा मेरो प्रश्न पनि हुनसक्छ, यो मेरो अनुरोध पनि, दुइटै कुराहरू। मैले अहिले भर्खरै अब यहाँ यसरी बोल्नुपर्छ के हो भन्ने त मलाई पनि भन्नुभएको थिएन। मैले यसो के त्यस्तो फेरि हाम्रो नवीन किशोर दाईले जस्तो चाहिँ मैले पढ्ने पनि त्यस्तो बानी छैन, तयारी गर्ने पनि। अब हामी त यसो गयो जहाँ जे हुन्छ त्यही बोल्यो हिँड्यो गर्छौँ, त्यस कारणले त्यो पनि तयारीको पनि छैन। र मैले दुईवटा दृष्टान्त अहिले भर्खरै आज म यहाँ आउनुभन्दा अगाडि मैले एकजना विद्वानको चाहिँ क्लिप हेरेँ क्या, हामीले फेसबुकमा आउँछ। त्यो के भने यही प्रज्ञा प्रतिष्ठानको मलाई लाग्छ पूर्व उपकुलपति हुनुहुन्छ क्या डाक्टर जगमान दाई। उहाँको के देखाएको थियो भने जनजातिभित्र त बुद्धि नै हुँदैन भनेर लेखेको थियो। अब यो हो कि होइन हो यो चाहिँ होइन। मैले के हो भने मैले अघि पनि भने यो प्रश्न पनि मेरो होइन, तपाईँको अनुरोध पनि हो, साँच्चै बुद्धि छैन त जनजातिहरूसँग होइन। त्यस कारणले यो चाहिँ प्रश्नहरू हामीसँग आयो होइन। आजैको मैले कान्तिपुरमा मैले सबै हेर्न भ्याएन, एउटा टपिक्स हेरेँ, मलाई लाग्छ उहाँ पनि जनजाति नै हो, वसन्त थापा। उहाँको आशय त मैले बुझिनँ, तर मेरो आफ्नो आशय चाहिँ के भने उहाँको लेख चाहिँ के थियो भने विक्रम सम्वतलाई बदलेर अब हामीले अन्तर्राष्ट्रिय सम्वत किन नचलाउने, मेरो विचारमा त्यो थियो। अब यो हामीले अन्तर्राष्ट्रिय चाहिँ सम्वत के हो त?
फेरि अङ्ग्रेजीतिर जाने हैन, हाम्रो गर्व गर्न लायक होला नि त। हाम्रो नेवा सम्बन्ध होला, किराँत सम्बन्ध होला, छैन र छ त। कताबाट चाहिँ हामीले गर्व गर्ने हो? विक्रम सम्वत अहिले चलिराखेको छ, त्यसको विवाद होला एउटा कुरा। अब अङ्ग्रेजी वर्ष चलाएर हामी गौरवान्वित र हामी चाहिँ पहिचान प्राप्त गर्ने हुन्छौँ कि अब हाम्रो आफ्नो हैन किराँत यसले सम्भव भयो हैन, नेवा सम्भव अरू पनि होला यो। त्यस कारणले यो विचारमा चाहिँ मलाई लाग्छ के भने यो आज अब 2 दिनसम्म गोष्ठी चल्छ, यसले चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। अब यो दुईजना आदिवासी जनजाति नै पृष्ठभूमिको मान्छेहरूको बौद्धिक वर्गको भनाइ भइसकेपछि मैले अलि अगाडि जान्छु हैन। आज यहीँ नजिक हुनुहुन्छ प्राध्यापक हैन युवराज सङ्ग्रौला, अब उहाँलाई नचिन्ने कोही छैन, उहाँले भनेको पनि मैले सुन्छु। हामी सबैभन्दा पहिचान छाड्यौँ विहीन भयौँ के भने यो किराँतहरूको चाहिँ तपाईँको इतिहासै लेखिएन हैन, किराँतहरूको इतिहासलाई हामीले गौरववान गराउनै सकेनौँ। त्यस कारणले पनि हामी चाहिँ पहिचानमा, यो नेपालको पहिचानमा क्या उहाँको अब उहाँ एकदम किनेट स्पिकर हुनुहुन्छ हैन, पछाडि हामीले सुन्छौँ। तर मैले भनेको के भने अब कोही यसरी लाग्ने कोही यसरी लाग्ने यो के हो हैन? हामीसँग चाहिँ पहिचान छैन भनेर आफै भन्ने हैन, फेरि यत्रो पहिचानहरू हाम्रो लागि छ पनि। त्यस कारणले यो सङ्गोष्ठीमा यी कुराहरूमा जानेछ भन्ने मैले अनुरोध राख्दै फाइनल्ली म एउटा इन्डियाको हाम्रो महात्मा गान्धीको कुरा राखेर म बिदा हुन्छु। त्यो के हो भने मैले सुनेको, देखेको, पढेको, महात्मा गान्धी सन् 1931मा शिक्षा सम्बन्धी सम्मेलनमा भाग लिनको लागि लन्डन गए। लन्डनमा गएर चाहिँ बडो घम्साघम्सी चाहिँ भाषणहरू भए हैन, छलफलहरू भए। एकजना अङ्ग्रेजले के भनिदियो भने यदि अङ्ग्रेजहरू इन्डियामा नजाने हो भने न त्यहाँको चाहिँ न्याय व्यवस्था राम्रो हुन्थ्यो, न भाषा संस्कृतिकै राम्रो व्यवस्था हुन्थ्यो, न राजनीति केही पनि हुने थिएन, गए गुज्रेको देश हो भनेर भन्दैछ। गान्धीलाई रिस उठ्यो। गान्धीले गएर के भनिदिए, म तिम्रो कुरालाई चाहिँ मान्दिनँ, किनभने हामी त धेरै पहिलादेखि नै सक्षम छौँ, हाम्रो विशाल इतिहास छ, गौरवमय इतिहास छ, संस्कृति छ, कसरी तिमीले भनेको मैले मान्ने भनेर भनिसक्यो। भनिसकेपछि भोलिपल्ट अब हैन डिबेट भयो, सिद्धियो। तपाईँको के हो भने भोलिपल्ट सबै लन्डनका पत्रकारहरूले छापिदिए। के छापिए भन्दाखेरि हिजो शिक्षा सम्बन्धी सम्मेलनमा भारतका महात्मा गान्धीले भारत चाहिँ एकदम स्वाधीन राष्ट्र हो र भारत चाहिँ इतिहास र ज्ञानको खानी हो भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभयो। तर उहाँसँग केही यसको आधार प्रमाणहरू छैन भनेर विज्ञप्ति छापियो हैन। भन्न त उहाँले भन्नुभएको थियो हैन उसमा, अब म त सबै गाउँ गाउँ डुलेको छु, भारतको सबै संस्कृति अध्ययन गरेको छु, मैले त्यस कारणले भनेको हो भनेर भन्दाखेरि अब भोलिपल्ट उसले त्यस्तो विज्ञप्ति निकाल्यो। किनभने गान्धीले भन्न त भने तर त्यो चाहिँ कुनै प्रमाण छैन भन्ने। र त्यस पछाडि उनले तपाईँको चाहिँ भारतमा आएर त्यो त नराम्रो लाग्यो हामीलाई, अङ्ग्रेजले यस्तो विघ्न चाहिँ नराम्रो भन्यो भनेर त्यो छलफल चाहिँ गान्धीजीले चलाउँदै जानुभयो। चलाउँदै गएपछि सन् 1947मा जब भारत स्वतन्त्रता भयो, स्वतन्त्रता भइसकेपछि महात्मा गान्धीलाई त्यो अङ्ग्रेज छोड भन्ने जुन आन्दोलन थियो त्यतिखेर नजिकबाट चाहिँ सहयोग गर्नुहुने, सबै कुराहरू बौद्धिक रूपमा सहयोग गर्नुहुने प्रोफेसर धर्मपाल एक दिन चाहिँ क्रान्ति सफल भइसकेपछि गान्धीजीसँग पुग्नुभयो। अनि उहाँले के भन्नुभयो, गान्धीजी अब स्वराज आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, तपाईँहरूको सरकार बन्यो, अब के गर्ने, अब म जस्तो मास्टरले, म जस्तो पढेको लेखेको मान्छेले के गर्ने अब भनेर भन्दाखेरि गान्धीले चाहिँ त्यही कुराहरू भनिदिनु भएको छ।
प्रोफेसरले। म सन् 1931 मा यो सम्मेलनमा लन्डनमा गएको थिएँ। मलाई लन्डनका अङ्ग्रेजहरूले यसरी हेपे, तिम्रो केही पनि छैन भने, तर मैले प्रतिवाद गरेर आएँ। तर यद्यपि त्यो के हो भने मसँग चाहिँ देखाउने केही प्रमाण भएन। त्यस कारणले तपाईँसँग म यो अनुरोध गर्न चाहन्छु कि अङ्ग्रेज आउनुभन्दा अगाडि पनि इन्डिया भारत चाहिँ सबै कुरामा समृद्ध थियो भन्ने कुरा तपाईँले चाहिँ प्रमाण बनाइदिनुहोस् भनेर प्रोफेसर धर्मपाललाई भनेपछि धर्मपाल चाहिँ 40 वर्षसम्म युरोप, अमेरिका, होइन, इटाली, के अरे अफ्रिका सबैतिर गएर उहाँले चाहिँ भिजिटिङ प्रोफेसरको रूपमा, होइन, उहाँको मुख्य काम चाहिँ त्यो गान्धीले भनेको चाहिँ पुर्याउन थियो, तर होइन जीविकोपार्जनको लागि उहाँ चाहिँ अब जानुभयो, सबैमा पढाउनु भयो र 40 वर्ष पछाडि उहाँले दस्तावेज तयार गर्नुभयो। वास्तवमा प्रमाण के हो भेटियो भने भारत चाहिँ अङ्ग्रेज आउनुभन्दा अगाडि नै धेरै राम्रो थियो। त्यस कारणले मैले यो यति के भनेको भने अब हाम्रो इतिहासहरू मरेको रहेछ भने पनि, छोपिएको रहेछ भने पनि उजागर गर्ने काम चाहिँ विद्वानहरूको, विद्वान बुद्धिजीवीहरू यहाँहरू जस्तो भयो। त्यस कारणले यहाँहरूलाई म सब अघि मैले भने म अध्येता होइन, अभियन्ता हो। आदिवासी जनजातिको भाषा संस्कृतिहरू चाहिँ लोप भएको छ, यसलाई उजागर गर्नुपर्छ भन्ने मेरो कुरा हो। तर यस कारणले उजागर गर्नुपर्छ, यो भएको छ, त्यस कारणले यसो गर्नुपर्छ भन्ने सबै अध्ययन गरेर बाटो देखाइने यहाँहरू सबैलाई नमन गर्दै म बिदा हुन्छु। नमस्ते।
धेरै धन्यवाद महत्त्वपूर्ण भनाइका निम्ति यो दुई दिने सङ्गोष्ठीका प्रमुख अतिथि मान्य रामबहादुर थापा मगरज्यूलाई। अब हामी यो उद्घाटन सत्रलाई समापन गर्ने चरणमा छौँ र यो उद्घाटन सत्रलाई समापन गर्नु अघि हाम्रो बिचमा ब्रिटिस गोर्खा कलेजका प्रिन्सिपल हिमाल शेर तिलुङ राई हुनुहुन्छ। उहाँलाई म आसन ग्रहणका निम्ति स्वागत सम्मान जाहेर गर्न चाहन्छु। उहाँले ब्रिटिस गोर्खा कलेजले हामीलाई सहयोग पनि गर्नुभएको छ। हामी यो यहाँको जानकारीको लागि हामी यो कार्यक्रम उद्घाटन सत्र सकेपछि 15 मिनट हामी चियाको लागि बाहिर जानेछौँ। त्यसपछि यही हलमा हामी प्रवेश गर्नेछौँ र यो हलमा त्यसपछि किनोट स्पिचको सेसन रहेको छ, विद्वत प्रवचनको सत्र रहेको छ र त्यही क्रममा हामी यहाँको बिचमा यो दुई दिने कार्यक्रमको स्टेसनरी यो प्रोग्राम लिस्ट हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ र त्यसपछि तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ कुन कुन कार्यक्रम चाहिँ यो हलमा हुन्छ, कुन कार्यक्रम चाहिँ अर्को हलमा हुन्छ। अर्को हल भन्नाले पारिजात हल। पेपरको सेसन, खास गरिकन पेपरको सेसनहरू चाहिँ हामीले प्यारल रूपमा राखेका छौँ। यहाँले त्यो प्रोग्राम लिस्टबाट पनि थाहा पाउनुहुनेछ। यति कुरा राख्दै फेरि पनि म दोहोऱ्याउन चाहन्छु, दुई दिनसम्म यो हल उपलब्ध गराएर नेपाल प्रज्ञा प्रतिष्ठानले जो हामीसँग सहकार्य गरेको छ यसका निम्ति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। अर्को संस्था सहकार्य गर्ने संस्था रहेको छ किराँत राई कर्मचारी मञ्च रहेको छ। त्यसै गरी यो सिङ्गो दुई दिनको व्यवस्थापनलाई सहयोग गर्ने टिमको रूपमा किराँत राई सांस्कृतिक कलाकार सङ्घ रहेको छ। आज जुन हामी खाजा खाँदैछौँ न्यु तयामा सेकुवा कर्नर, थाहा छैन अब सेकुवा नै आउँछ कि आउँदैन, तर उहाँको तर्फबाट केही न केही खाजा उपलब्ध हुनेछ आज दिउँसोको खाजा। व्हाइट हाउसले हामीलाई सहयोग गर्नुभएको छ। मातृ संस्था किराँत राई यायोखा त हामीले शिरमा राख्नै पर्छ। त्यसै गरी मान्द्रो फास्टफुड एन्ड सेकुवा कर्नरले पनि सहयोग गर्नुभएको छ। हिमचोरी सर्भिसेस प्राली, मोडर्न इन्टिग्रेटेड पोर्क इन्डस्ट्री पनि सहयोगी संस्थाको रूपमा रहेको छ। सुम्निमा अफसेट प्रेस, सेमोरी पाङ्गा गार्मेन्ट, चिन्डो स्टेसनरी, लगायत यहाँ मिडियाको रूपमा सहकार्य गर्ने केही संस्थाहरू छन्। बुङवाखा, लिप्जु बोम्जु, कोटाङ मिडिया जसले लाइभ स्ट्रिमिङ पनि गरिरहेको छ, हौवा अनलाइन टिभी, त्यसै गरी सिटिभी मासिक, Everest television, Mundul media, Diya media, Kirat Rai पत्रकार सङ्घ, बादशाह एन्ड मिडिया पब्लिकेसन हाउसले पनि सहयोग गरिरहेको छ। यति कुरा यहाँहरूको अगाडि राख्दै यो औपचारिक कार्यक्रम, यो जुन उद्घाटन सत्र हो, यसलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका निम्ति म किराँत राई प्रज्ञा परिषदका कुलपति जयकुमार राईज्यूलाई अनुरोध गर्दै यसपछि यहाँ सबैलाई बाहिर गएर चिया ग्रहण गरिदिनु हुनका निम्ति मैले फेरि पनि अनुरोध गरेँ। धन्यवाद र म बिदा हुन्छु।
धन्यवाद किराँत राई प्रज्ञा परिषदका सदस्य सचिवज्यू। आज यो पाँचौं किराँत राई प्राज्ञिक सङ्गोष्ठी 2081 मा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, किराँत राई यायोखाका पदाधिकारीज्यूहरू, भातृ सङ्गठन लगायत अन्य विभिन्न भाषिक संस्थाहरूबाट उपस्थित हुनुभएका सज्जनवृन्द, सर्वप्रथम यहाँहरूलाई किराँत राई प्रज्ञा परिषदको तर्फबाट हौवा सेवा सेउने टक्र्याउँदछु। र हामीले यो प्राज्ञिक सङ्गोष्ठी किन आवश्यक छ, किन गर्नुपर्छ भन्ने कुरामा पूर्ववक्ता अथवा कार्यक्रम सञ्चालकज्यूले प्रकाश पारिसक्नु भएको छ। त्यही पनि हामी सधैँ दोहोऱ्याइरहन्छौँ, पुर्ख्यौली ज्ञान सन्तानलाई वरदान, समृद्ध समाज, बौद्धिक अभियान। यो हामीले एक्सर्साइज गऱ्यौँ भनेदेखि हाम्रो किराँत राई यायोखाले धेरै कामहरू गर्न सहज हुन्छ भन्ने सोचेर नै किराँत राई यायोखाको मातहतमा रहेको किराँत राई प्रज्ञा परिषदले यो वर्षमा एकपटक हामीले यो काम गर्छौँ। यो गोष्ठी गर्दा के के फाइदा भएको छ त भन्दाखेरि हाम्रा इच्छुक जो ज्ञान आर्जन गर्न इच्छा भएका युवाहरू हुनुहुन्छ या चाहिँ पुराना पाकाहरू नै हुनुहुन्छ, उहाँहरूले रिसर्च कसरी गर्ने होला, हामीभित्र भएका ज्ञानलाई विज्ञानबाट कसरी प्रमाणित गर्ने होला र यो शैक्षिक अभियानमा हामी कसरी लाग्नुपर्छ होला र यो कार्यक्रम गर्दाखेरि हामीहरूलाई आर्थिकको पनि आवश्यकता पर्छ र जो हाम्रो जातिभित्र सम्पन्न व्यक्तित्व हुनुहुन्छ, हामी यो कार्यक्रम गर्नलाई सहयोग माग्दै जान्छौँ, के कामको लागि हो भनेर उहाँहरूले क्वेसन गर्नुहुन्छ र यो कामको लागि भनेपछि त्यो पनि प्रचार प्रसार हुने भएको हुनाले हामीले यो धेरै असल काम गरिरहेका छौँ भन्ने नै लागेको छ। तर यो कामलेबाट हामी अझ सन्तुष्ट भएका छैनौँ। काठमाडौँमा रहेका केही चिने गिनेका जानेका विद्वत वर्गहरू अथवा यसप्रति आकाङ्क्षा राख्ने व्यक्तित्वहरू मात्रै भेला हुन्छौँ हामीहरू। तर हाम्रो घनघोर ढङ्गले बसोबास गरेका स्थानहरू पूर्वका भागहरूमा यो कार्यक्रम हामीहरूले लैजान सकिरहेका छैनौँ। योभन्दा धेरै अगाडि हामीले योजना चाहिँ बनाएको थियौँ, पूर्वको या धरान, दमक, बिर्तामोड जहाँ हुन्छ त्यो ठाउँमा पनि हामीले गऱ्यौँ भने पो त्यहाँका जिज्ञासुहरूले चाहिँ यसप्रति ध्यान दिनेछन् र हाम्रो काम अगाडि बढ्नेछ। मात्रै यो चाहिँ के हो भन्दाखेरि काठमाडौँमा मात्रै बुद्धिविलासको लागि गरिएको छ कि भन्ने हामीलाई लागेको हुनाले यो पनि हामीहरूले खोजेका छौँ र किराँत राई यायोखालाई हामीहरूले अनुरोध गरेका छौँ त्यो खालको वातावरण बनाइदिन हुनको लागि। त्यो बन्यो भनेदेखि हामीले त्यहाँ यो कामहरू गर्न सक्छौँ। र यहाँ काठमाडौँमा पनि अहिले हामी किराँतीहरू मात्रै नभएर अन्य जातिका विद्वानहरूले हामीप्रति कस्तो धारणा राख्नुहुन्छ, हामीसँग रहेका कस्ता किसिमका ज्ञानहरू छन्, त्यो ज्ञानलाई निर्माण गर्नको लागि कस्तो कस्तो काम गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई औँलाइदिनु भयो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ भनेर नै हामीहरूले विभिन्न जातिका संस्कृतिका विद्वत व्यक्तित्वहरूलाई निमन्त्रणा गरेका छौँ र यस पछाडि चल्ने सेसनहरूमा उहाँहरूबाट त्यो हामीहरूले ज्ञान पाउने नै छौँ। र यसको साथसाथै या क्वेसन भनौँ या इन्फर्मेसन भनौँ, हाम्रो प्रमुख अतिथिजीले भन्नुभयो, अब नाम नलिउँ तर पनि ज्ञानै नभएका मान्छे जनजाति भन्ने खालको जुन कुरा आयो, जनजाति भनेको अहिलेको राज्य सञ्चालनको माथिल्लो तहमा पुग्न नसकेका पछाडि परेका व्यक्तिहरू नै जनजाति भनेर चिनिएका हुन्। र कतिले चाहिँ आदिवासी मूलवासी भन्ने प्रचलन छ, जो यो मानव बस्न योग्य ठाउँ बनिसकेपछि यहाँ आएर बसोबास गर्दै गरेका विभिन्न समुदाय होलान्, जाति होलान्, यिनीहरूसँग चाहिँ ज्ञान छैन भन्ने खालको जुन कुराकानी गरे, तर हामीहरूले पढ्ने क्रममा रत्नसागर पल्टाएर हेर्दाखेरि कुनै पनि औषधि नहुने वनस्पति हुँदैन र कुनै पनि बुद्धि बेगरको मान्छे हुँदैन भनेर त्यहाँ लेखिएको छ। अब त्यो त चिन्न सक्नु पर्यो वनस्पतिलाई, अनि न औषधि हुनेवाला हुन्छ। अब यहाँ पनि विभिन्न व्यक्तिसँग विभिन्न किसिमको ज्ञान छ, त्यो ज्ञानलाई कहाँ प्रयोग गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने होला भन्ने खालको कुरो गरेदेखि राम्रो हुन्थ्यो। अब त्यो पनि आफ्नो आफ्नो बुद्धि हो, आफ्नो आफ्नो दृष्टिकोण हो, कहाँ बोल्ने, के बोल्ने, कसरी बोल्ने, त्यो त बोल्ने वक्ता नै जिम्मेवार हुने छन्। त्यस कारणले गर्दाखेरि सबैसँग त्यो किसिमको छ, ज्ञान बुद्धिहरू छ। अब यसै क्रममा हामीहरूले भन्न खोजेको के हो भन्दाखेरि अहिले हामी ज्ञान र विज्ञानमा के फरक होला यसो हामीहरू सोचौँ त। ज्ञान भनेको अहिले हामीहरूले कुनै कुराको इन्फर्मेसन पायौँ, त्यो ज्ञान प्राप्ति गर्यौँ, तर त्यो ज्ञान कतिको तथ्य छ, त्यसमा कति सत्य छ र कति तथ्य छ, त्यो त विज्ञानले बताउने कुरा हो। विज्ञानको प्रयोगशालामा त्यसलाई जाँचिसकेपछि यो यति प्रतिशत ठिक हो भनेर निस्केपछि त्यो चाहिँ विज्ञान हो। किन भन्दाखेरि दुई पात एक सुइरोको चिया अत्यन्त राम्रो हुन्छ, अब चार पात एक सुइरोको चिया चाहिँ किन राम्रो नभएको होला? त्यो हामीले दुई पात एक सुइरोको चिया चाहिँ राम्रो हुन्छ भने ज्ञान प्राप्त गर्यौँ, त्यसलाई प्रमाणित गर्नको लागि त विज्ञानले प्रयोगशालामा लगेर हेर्नु पर्यो। बुढो पातबाट भर्खरको पातहरूमा जस्तो चियाको स्वाद आउनु पर्ने त्यो नआउन सकेको कारणले होला। ज्ञान र विज्ञानमा यसरी फरक हुनु पर्यो। र अहिले के हो भन्दा नोम चम्स्कीले भनेको कुरो के छ भन्दा यदि पृथ्वीलाई जोगाउने हो भने आदिवासीको ज्ञानको विकास गर्नुपर्छ भनेको कारणले गर्दाखेरि चाहिँ के हो भन्दा अहिले विश्व नै यस्तो तरिकाले अगाडि बढिसकेको छ। यो आदिवासीको ज्ञानलाई कसरी सुरक्षित गर्ने, यसलाई चाहिँ कसरी प्रमाणित गर्ने भन्ने खालको कुराकानी भएकोले गर्दा हामीले यो यसमा लागिराखेका छौँ। अब अर्को भनेको चाहिँ के हो भन्दाखेरि अब ईसापूर्व 5औं शताब्दीमा हेरोडोटसले इतिहास लेखन सुरु भएपछि नै इतिहासको कुरा आयो। त्योभन्दा पहिलेको कुराहरू भनेको त प्राग ऐतिहासिक काल हो। र अहिले जति पनि किराँतीहरूसँग भएको भनेको चाहिँ त्यो के हो भन्दा त्यो भर्बल ज्ञान छ, मौखिक ज्ञान छ। त्यो मौखिक ज्ञान पनि कस्तो छ भन्दाखेरि त्यो मुन्दुममा त्यसमा भएका ऋषियाहरू यो पनि जहाँ पायो त्यहीँ जसले पायो त्यसले गाउन हुँदैन भनेर रोकियो। तर अहिलेको युवाहरूले त्यसलाई चाहिँ के हो भन्दा रेकर्ड गरेर अध्ययन गरेर प्रत्येक शब्दमा के छ त त्यहाँनिर अनुसन्धान गरेर त्यो दार्शनिक शब्द हो कि होइन, यसले के बोकेको छ, हामी त अहिलेको आधुनिक युगमा बाँचेको विज्ञान र खगोल भूगोल पढेको मान्छेहरू छौँ, तर प्रागैतिहासिक कालमा चाहिँ हाम्रा किराँतका पुर्खाहरूले यो पृथ्वी कसरी बन्यो होला, उहाँहरूको धारणा त्यतिखेर कस्तो थियो, त्यो बेलाको किराँतीहरू कस्तो थिए, कसरी जीवनयापन गरे, त्यो ढुङ्गे युगदेखि अहिलेको आधुनिक युगमा आइपुग्दा उनीहरूले के के ज्ञान निर्माणहरू गरेका छन्, यसको अध्ययन र अनुसन्धान गर्नुपर्छ र हामीले हाम्रो समाजलाई काम लाग्ने, हाम्रो समुदायलाई काम लाग्ने, हाम्रो नेसनलाई काम लाग्ने, हाम्रो देशलाई काम लाग्ने र विश्वलाई काम लाग्ने कुराहरूको निर्माण गर्नुपर्छ भनेर नै किराँत राई प्रज्ञा परिषदले यो सङ्गोष्ठी गरेको हो। र यसमा सम्पूर्ण तपाईँहरू विद्वत वर्गहरू, इच्छुक जिज्ञासुहरू आइदिनु भयो। हाम्रो कार्यक्रमलाई सफल पारिदिनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आउने सेसनहरूमा एकदम सहभागी बनी ज्ञान निर्माणमा सहयोग गरिदिनु हुन अनुरोध गर्दै यो पहिलो उद्घाटन सत्र यही अन्त्य भएको घोषणा गर्छु। हस्, धन्यवाद।
किराँत राई प्राज्ञिक सङ्गोष्ठीको पाँचौं संस्करणमा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई हामीले आमन्त्रण गरेका छौँ। हाम्रो यो विद्वत प्रवचनको हिस्ट्री हेर्ने हो भने प्रथम सङ्गोष्ठीमा आदरणीय गुरु प्राध्यापक डाक्टर नवल किशोर राईले प्रवचन दिनुभएको थियो। दोस्रो संस्करणमा प्राध्यापक डाक्टर विष्णु एस राईले विद्वत प्रवचन प्रस्तुत गर्नुभएको थियो। तेस्रो संस्करणमा प्राध्यापक जितपाल किराँत जो समाजशास्त्री हुनुहुन्छ, पूर्व नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका पूर्व उपाध्यक्ष हुनुहुन्छ, उहाँले तेस्रोमा आफ्नो विद्वत प्रवचन प्रस्तुत गर्नुभएको थियो। र चौथोमा प्राध्यापक दिनेश राज पन्तले यही हलमा गत साल उहाँले प्रवचन दिनुभएको थियो भने पाँचौँ संस्करणमा हामीले आदरणीय प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई आमन्त्रण गरेका छौँ र हाम्रो बिचमा उहाँ आइ पनि सक्नु भएको छ। र अब हामी पाँचौँ संस्करणको यो विद्वत प्रवचनमा किनोट स्पिचको सेसनमा छौँ र यो किनोट स्पिच सुरु गर्दै गर्दाखेरि प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला पूर्व नेपाल सरकारको पूर्व महान्यायाधिवक्ता समेत हुनुहुन्छ र हाल उहाँ काठमाडौँ स्कुल अफ लको कार्यकारी निर्देशक समेत हुनुहुन्छ। म यो सत्रलाई अगाडि बढाइदिन हुनका निम्ति यो सत्रलाई अध्यक्षता गर्दै हुनुहुन्छ प्राध्यापक डाक्टर नोबल किशोर राईले यो सत्रलाई, र म सबभन्दा पहिले प्राध्यापक डाक्टर नोबल किशोर
यसमा जानु न, यसमा जानुहोस्।
सरलाई अध्यक्षता, यो सत्रको सत्राध्यक्षता गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
यो त बाङ्गो छ त।
कृपया ताली बजाइदिनु होला।
माइक निकाल्नु बाहिर,
र त्यसै गरी किनोट स्पिकर प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु।
यहाँ यहाँ आउनु त। यसले चाहिँ कन्ट्रोल गर्नुहुन्छ होइन सर?
र सँगसँगै यो सत्रलाई अगाडि बढाइदिन हुनका निम्ति सत्राध्यक्ष प्राध्यापक डाक्टर नोबल किशोर सरलाई हार्दिक अनुरोध गर्दछु।
यसले चाहिँ कन्ट्रोल गर्नु पऱ्यो नि त सर। त्यो
मैले बिचमा जानकारी गराएँ, यो तपाईँहरूको हातमा यो कार्यक्रमको पुस्तिका आइ पनि सकेको होला र यो किनोट स्पिच लगभग 25 मिनटदेखि 30 मिनटको वरिपरि रहनेछ र त्यसमा सत्राध्यक्षले 5-10 मिनट समय थप लिन सक्नुहुन्छ र हाम्रो लक्ष्य बढीमा 40 मिनट अथवा 35-40 को वरिपरिमा हामी सक्ने लक्ष्य लिएका छौँ।
बाङ्गो भयो सर।
मैले यो कुरा जानकारी गराएँ र थप यहाँको हातमा यो सबै स्केड्युल छ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ समय पनि हामीले तोकेका छौँ। मैले यति जानकारी गराएँ र यो सत्रलाई अगाडि सञ्चालन गरिदिन हुनका निम्ति प्राध्यापक डाक्टर नोबल किशोर राईज्यूलाई अनुरोध गर्दछु।
विद्युत सज्जन महिलावृन्द र अरू उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, थाहा पाइहाल्नुभयो यो अब यो सेसन चाहिँ एउटा उच्चस्तरीय विद्वतको हुने भएकाले यसका अहिलेका प्रस्तोता प्रोफेसर सङ्ग्रौलालाई आफ्नो प्रवचन अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु।
हेलो हेलो, सुनिन्छ होला यहाँहरूलाई? आदरणीय प्राध्यापक डाक्टर नवल किशोर राईज्यू, धेरै जमानामा 2033 सालमा म इलाममा उहाँको विद्यार्थी थिएँ। भाषा पढाउँदाखेरि, भाषा पढ्दाखेरि समय समयमा भेटघाट त भइरहन्छ, तर पनि पछि मेरो यात्रा कानुनतिर लागेको हुनाले भाषातिर गइएन, त्यसकारण अलिकति कम भेटघाट हुन्छ। समग्र यो म एकैचोटि सम्बोधन गर्दा यो किराँत राई प्राज्ञिक सङ्गोष्ठीका आयोजक साथीहरू, परिषदका पदाधिकारीहरू, समग्र यहाँ उपस्थित प्राज्ञहरू र यसबाट लाभान्वित हुन यहाँनिर उपस्थित हुनुभएका सबै ज्ञान खोज्ने साथीहरूलाई म नमस्कार अर्पण गर्छु। 20 मिनटमा धेरै कुरो भन्न सकिँदैन, त्यसमा पनि आजभन्दा 3000 वर्षभन्दा उता विकास भएको मुन्दुम, त्योभन्दा उता विकास भएको किराँत सभ्यता, यो धृष्टता हुन्छ। दोस्रो कुरो, म इतिहासको विद्यार्थी पनि होइन, म त कानुनसँग सम्बन्धित इतिहास खोज्ने क्रममा यसको बारेमा चासो लिएर कानुनको जग, कानुनको जुन भैँ खनेर जग हालिन्छ त्यो खाडल चाहिँ जसमाथि घर बन्छ त्यो चाहिँ इतिहास र सभ्यता हुन्छ। म एउटा दुईवटा चिनिया विश्वविद्यालयमा पनि भिजिटिङ प्रोफेसरको रूपमा पढाउँछु। म यहाँहरूलाई छोटो एउटा इन्डिकेट गर्न खोजेको के भने, यहाँ हामी न्यायका नौ सिंह हुन्छ भन्छौँ, अनि त्यसलाई चाहिँ उल्टो तरिकाले व्याख्या गरिँदो रहेछ। न्यायका नौ सिंह भनेपछि के पनि हुँदैन भन्ने तरिकाले चिनियाहरूले न्यायका 9 एङ्गल्सको बारेमा पढ्दो रहेछ र 9वटा एङ्गलले पनि न्याय गर्न सकिएन भने अर्को दशौँमा जाऊ भन्दो रहेछ। हामीलाई चाहिँ कोलोनाइजर्सहरूले के सिकाएछन् भने न्यायको एउटा एङ्गल हुन्छ, त्यहीबाट हेर, त्यही ठिक र बेठिक हुन्छ भन्ने कुराले अहिले म न्यायका नौ सिंह हुन्छन् भन्ने कुरो ठिक रहेछ भन्ने कन्क्लुजनमा पुगेँ। र पछिल्लोचोटि सिक्किमका केही साथीहरूले किराँत दर्शनको बारेमा लेखेका ग्रन्थहरू पढ्दाखेरि र म किराँती भूमिमा जन्मिएको मान्छे, त्यहाँका लोकोक्तिहरू, त्यहाँका किंवदन्तीहरू सुनेको मान्छे, अलिकति लिम्बूहरूसँग बढी सङ्गत भयो, त्यसकारण राई साथीहरूसँग कतिपय त्यो नमिल्न सक्छ। त्यसकारणले म हाम्रो न्याय प्रणालीको पृथकता खोज्ने क्रममा किराँत इतिहासभित्र छिरे। म भन्ने गर्छु, नेपालमा थोरै मान्छेहरू होलान् जसका दिमागमा जात भन्ने कुरै छैन, त्यो मध्येको एउटा म हो। म कुनै जात चिन्दिनँ। किन भन्दाखेरि मलाई 9 महिना मेरा आमाले पेटमा पालिन्, मेरा आमाले मलाई जन्माउन सकिनन्। परम्परागत ज्ञान बोकेकी एकजना लिम्बुनी बुढी जो सोडिनी थिइन्, उनले हात हालेर मलाई बाहिर निकालिन्। पछि म 8-9 वर्षको हुँदाखेरि यस मोराले त आमा झन्नै मार्यो, मैले हातले तान्नु पर्यो भन्नुहुन्थ्यो। त्यसकारण उनलाई मैले बाँचुन्जेल, उनी बाँचुन्जेल आमाकै रूपमा ट्रिट गरेँ। त्यसरी जन्माएको कारणले मेरो आमाको दुध आएनछ। मेरो छिमेकी तामाङको घर थियो, थेबिनी भाउजू भन्थ्यौँ, उनले उनका नानीलाई र मलाई समान दुध खुवाएर हुर्काई। त्यसकारण म तामाङको दुध खाएँ, बाउनीका पेटमा बसेँ अनि लिम्बुनीले तानेर निकालेको। भनेपछि 3टा आमा छन् भन्छु। यदि यो तरिकाले हामीले हेर्न थाल्यौँ भने पहिचान पनि बाँच्छ र सद्भाव पनि बाँच्छ। त्यसकारण म कसैले राई भन्दा राई के हो पनि आउँदैन, कसैले बाहुन के हो भन्दा मेरो दिमागमा बाहुन पनि आउँदैन, बस म एउटा मान्छे हो भन्छु। मुन्दुङले यही भन्छ, मुन्दुङले राई चिन्दैन, लिम्बू चिन्दैन, बाहुन चिन्दैन, केही चिन्दैन, मुन्दुङले मान्छे चिन्छ, प्रकृतिको बारेमा कुरा गर्छ। यति भनिसकेपछि मैले यहाँहरूसँग भन्न खोजेको कुरो खासै धेरै उ छैन, केही कुरा राख्न खोज्छु। त्यो के भन्दाखेरि नेपालको जति पनि इतिहास लेखिएको छ, सोम सर पनि यहाँ हुनुहुन्छ, लेखिएको इतिहासमा या त नेपालको अर्थ उत्पत्ति अथर्ववेदबाट खोजिन्छ या हिमवत खण्डको हिम त्यो पुराणबाट खोजिन्छ। अलि परतिर जाँदाखेरि पण्डित भगवान लाल इन्द्राजीको 23 स्टोन स्कल्पचर अफ नेपाल भन्ने किताबमा पुगेर द्वापर युग सकिन 12 वर्ष बाँकी रहँदाखेरि नेपालको पहिलो उत्पत्ति भयो भनेर लेखिन्छ। त्यो मिति कति हो भन्दाखेरि उनको भनाइअनुसार इस्वी सम्मत सुरु हुनुभन्दा अगाडि 1775 वर्ष अगाडि हो भन्यो भने नेपालको पहिलो उत्पत्ति भएको डेट चाहिँ 1775 वर्ष अगाडि हो। त्यो यो सुमेरियन साम्राज्य, बेबिलोनियन साम्राज्य र हाम्रो देश एकैचोटि उत्पत्ति भयो र त्यही समयमा चाहिँ चीनमा याओ र यु राजाहरूले पनि देश बनाए र उनीहरूलाई आदिम एउटा विद्वान राजाको रूपमा चिनिन्छ। अब अहिले हाम्रो एकजना भारतीय राजदूत जो यहाँ आउनुभयो, उहाँ नेपालको आइडेन्टिटी के भनेर प्रश्न गर्दै हुनुहुन्छ। तर यो प्रश्न हामीले उहाँलाई दियौँ, यो सोध्नुपर्ने स्थिति। मैले धेरैचोटि सुनेको कुरो के हो भन्दाखेरि समुद्र काटेर नेपालीहरूले उता जानु हुँदैन भन्ने थियो र पहिलोचोटि विश्वयुद्धमा नेपालीहरूलाई लाँदाखेरि समुद्र काट्न पर्ने भयो। अनि त्यति बेला यहाँ पण्डितले पूजा गरेर ल काटेर त्यो समुद्रबाट उता लगे हुन्छ भन्ने थियो। हाम्रा मान्छे त बङ्गालको खाडीमा त पुग्दैन थिए, हाम्रो समुद्र त गङ्गा नदी रहेछ। अनि एउटा बडा सन्दर्भिक एउटा इतिहासमा एउटा गजबको मैले एउटा अहिले तथ्य पढेँ। यो professor emeritus doctor Yogendra Mishra, Patna विश्वविद्यालयको इतिहासको इन्डियामा चिरपरिचित प्राध्यापक, उनले बुद्धको बारेमा यो अर्ली लिच्छवीज भन्ने किताबमा के लेखेका रहेछन् भन्दाखेरि बुद्धले लिच्छवीहरूको वैशालीमा आक्रमण नगर भनेर सम्झाउन गए। बुद्ध नै पहिला त्यो नदी तर्ने मान्छे हुन्। बुद्धले गएर नालन्दामा त्याग तपस्या गर्नुभयो, तर त्यो गङ्गा नदी काटेर त उहाँ पनि जानुभएको थिएन, तर उहाँले त्यसलाई क्रस गरेर पटना जानु र भीमबिसारलाई सम्झाउनु भयो। ऊ बुढो भइसकेको थियो, उनको जेठो छोरो बडा बदमास थियो, अशोकको दाजु, र उसले वैशालीमा आक्रमण गर्ने योजना बनाएपछि यस्तो सभ्य राज्यमाथि किन आक्रमण गर्छौ? भीमबिसार भन्छन् म रोक्छु जसरी पनि, म यो हुन दिन्न। भीमबिसार अनि बुद्धलाई लिएर गङ्गाको किनारमा आउँछन्। उनलाई डुङ्गामा चढाएपछि उनी भन्छन्, महात्मा मैले यो खोला तर्नु हुँदैन, त्यसकारण म विवश छु, अब तपाईँ जानुहोस्। हामी पनि उता तर्दैनथ्यौँ, उनीहरू पनि यता तर्दैनथे। नेपाल किन बचेछ त्यहाँनिर एउटा कडी रहेछ। हाम्रो इतिहासले कहिले पनि हेरेन। हाम्रा इतिहासले अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, इतिहास हाम्रो रामबहादुरजी मेरो विद्यार्थी पनि उहाँहरूले बडा राम्रो कुरो उठाउनुभयो। इतिहास नखोज्ने त होइन होइन, इतिहासै खोज्दा पनि राजाका कति स्वास्नी थिए, टुँडाल कसले बनायो भन्दा त इतिहास केही पनि खोजिएन नि त। कसैको पनि इतिहास अपुरो छ आज। त्यही मारमा जनजाति आदिवासी नेपाली, मैले के भन्छु भन्दाखेरि हामी सबै पछाडि नेपाली राखेर बोलौँ, पहिचान पनि आउँछ, सद्भाव पनि आउँछ। जनजाति आदिवासी नेपाली, मूलवासी नेपाली, खस नेपाली, मधेसी नेपाली भन्ने सिद्धियो नि। काहीँ न काहीँ हाम्रोमा यो अहिले एउटा विभाजन चाहिँ खसले खस मात्रै भन्ने, म खसान मात्रै भन्ने, अर्कोले म किराँत मात्रै भन्ने, अर्कोले म मधेसी मात्रै भन्ने भएको कारणले पनि हामीमा पृथकता आइरहेछ कि भन्दाखेरि पछाडि नेपाली जोडिदिउँ, बाँकी कुरो सबैले सबैको मान्नुपर्छ भन्ने अर्थमा हेर्दा यो हिमवत खण्ड अलग भूखण्ड थियो, यसका सभ्यता फरक थिए र गङ्गा नदीभन्दा दक्षिणपट्टि भारतवर्ष हो। हिमवत खण्ड कहिले पनि भारतवर्ष होइन, यो हिमवत खण्ड हो। तर न्याय नपाए गोर्खा जानु, ज्ञान नपाए काशी जानु पर भन्ने पुरेतवादले यो पुरेतवादले हाम्रो ज्ञानको स्रोत उता बनायो। अनि वैदिक सनातन धर्मको ठाउँमा उतापट्टि सिन्धबाट आएका हिन्दूहरू र मुसलमानले चिनिदिएको हिन्दू धर्म अहिले हामी राज्य बनाउने भनेर कुरा गरिरहेछौँ। वैदिक सनातन धर्मप्रति आपत्ति गर्नुपर्ने कुरा छैन, त्यहाँ विज्ञान पनि छ, आध्यात्म पनि छ, रूढिवाद पनि छ। जो मुन्दुममा विज्ञान पनि छ, ज्ञान पनि छ, रूढिवाद पनि छ। सबै धर्ममा यस्तो हुन्छ। तर हाम्रो धर्म रिलिजन होइन। रिलिजनलाई म्याक्स मुलरले ट्रान्सलेसन गरेर रिलिजन भनेकै धर्म भने हुनाले मुन्दुम जस्तो विज्ञानलाई पनि हामीले रिलिजन भन्यौँ र उनीहरूले रिलिजनको अर्थमा बुझे। बुद्धका ग्रन्थहरूलाई पनि रिलिजन भन्ने शब्द राखिदिएको हुनाले उनीहरूले यो पनि यो आस्थावादको रूपमा बुझे। अनि वैदिक सनातन ग्रन्थहरूलाई पनि त्यही भन्दाखेरि हामीले यो सबै कुरो नाश गर्यौँ भन्ने मलाई लाग्छ। त्यो आधारबाट हेर्दा मैले यहाँ एक शब्दमा के भन्न खोजेँ भने सङ्गठित राज्य नेपालमा कहिलेबाट बन्यो? मल्ल थियो, अनि के अरे सरी गोपाला थियो, अनि महिषपालाहरू थियो। ती राज्यका रूपमा थिएनन्, राष्ट्रका रूपमा मात्रै थिए। भनाइको मतलब गणका रूपमा मात्रै थिए। युरोपियनहरू राष्ट्रबाट राज्य बने, हामी राज्यबाट राष्ट्र बनेका छौँ। अनि हामीलाई अहिलेसम्म इतिहासमा के पढाइयो? राष्ट्र राज्य, नेसन स्टेटको कन्सेप्ट पढाइयो। आजसम्म स्टेट नेसनको कुरा त इतिहासमा कहिले पनि पढाइएकै छैन। यो कुरा खोजेर हेर्दाखेरि यहाँहरूलाई मैले राख्न खोजेको एउटा मैले खोज गरिराखेको अहिलेको कुरो के हो भने नेपाल राष्ट्र चाहिँ थियो, पपुलेसन थियो, टेरिटोरी थियो, अनि भाषा पनि थियो, सबै थियो, तर त्यो राज्य व्यवस्थाको रूपमा सङ्गठित रूपबाट चलेको थिएन। त्यहाँ एकजना नायकले सबैलाई लडाउँथ्यो, सबैका खुकुरी हुन्थे, सबैका भाला हुन्थे, उनीहरू युद्धमा लड्थे, तर त्यो राज्यको रूपमा विकसित भएको थिएन। पहिलो राजा जसले नेपालमा सङ्गठित राज्य व्यवस्था निर्माण गरे उनी एलम्बर थिए। एलम्बरले किन सङ्गठित राज्य निर्माण गरे, किन उनलाई त्यो जस दिनुपर्छ भन्दाखेरि एलम्बरले पहिलो कुरो त किल्लाहरू निर्माण गरे। इतिहासमा देखिएको कुरो, इतिहासकारहरूले कुन कुन किल्ला क्रिएट गरे यो कुरो उहाँहरूले खोज्ने कुरा हो। दोस्रो, उनले न्याय प्रणाली विकास गरे। समृद्ध र व्यवस्थित न्याय त्यहाँभन्दा अगाडि थिएन। मत्स्य न्याय अर्थात् एक किसिमको यो नैतिक न्याय थियो। राजा कहाँ गयो, गुहार माग्यो, ल तैँले जितिस् भन्दा जित्यो। तर यसपछि संस्थाहरू बने, चार चारवटा अदालत बनाए एलम्बरले, लिङ्गवाल भने। अहिले मैले यो लिङ्गवालको अध्ययन गर्दाखेरि लिङ्गवाल काहीँ न काहीँ मिलिट्रीसँग सम्बन्धित कोर्ट हो जस्तो लाग्छ। त्यति बेला सैनिक राजाको अधीनमा सैनिक रहने र त्यो राजाको अधीनमा रहेको सैनिक अदालतले चाहिँ यो हो, यो होइन, यो जर्नेल निकाल, यो जर्नेल निकालेन, यसले युद्ध तोड्यो, यसले तोडेन भन्ने अर्थमा एउटा ठाडो जुन निर्णय दिने अदालत थियो त्यो लिङ्गवाल हो कि भन्ने अहिले म अनुमान गर्छु। महाचोक थियो, कर उठाउने अलग अदालत थियो, देवानी मुद्दा हेर्ने अलग अदालत थियो, क्रिमिनल ल हेर्ने अलग, क्रिमिनल फौजदारी न्यायको अलग अदालत थियो। यो व्यवस्था पनि एलम्बरले गरे र नेपालमा सङ्गठित र व्यावसायिक कृषि सुरुवात गर्ने राजा एलम्बर हुन्। त्यहाँभन्दा अगाडि हामी बढी पशुपालन र उम्रिएको चिज खोजेर खानेमा थियौँ, अर्थात् फोरेजिङ एजबाट एग्रिकल्चरको एजमा राजा एलम्बर पछाडि आए। तेस्रो कुरो, धार्मिक यो मठहरू मन्दिरहरू बनाउने र त्यसलाई गुठीको रूपमा सरकारी दानहरू दिएर राज्यले संरक्षण गर्ने कुरा पनि राजा एलम्बरको रूपमा आयो। त्यसकारण मैले के भन्ने गरेको छु भन्दाखेरि नेपालको राज्य व्यवस्थाका निर्माता राजा एलम्बर हुन्। राजा एलम्बरको इतिहासलाई स्वयं यो राज्य र यो राष्ट्रले प्राथमिकता नदिएको कारणले किराँत यो जुन सभ्यता हो र मुन्दुम जुन ग्रन्थ हो त्यो पनि पछाडि पर्यो भन्ने मेरो तर्क छ। यो भन्दाखेरि मैले धेरै गाली खाएको छु, धेरै गाली खाएको छु। त्यो फेसबुकमा हेर्नुहोस्, म खोटाङमा गएर एलम्बरको बारेमा यो भनेको त बाहुन र अलिकति धेरै लिम्बू साथीहरूले गाली गरेका छन्, यो किन हो थाहा छैन। राई साथीहरू धेरैले यो सत्य हो है, यो नयाँ कुरा आयो भनेर लेखेका छ। केही 10% जति कमेन्ट गर्ने लिम्बू साथीहरू र बाहुनहरूले यति गाली गरे। त्यसकारण मैले एउटा कुरो स्पष्ट के भनेको छु भने आधुनिक राज्यको एकीकरण गरे पृथ्वीनारायण शाहले, उनी नेपालका निर्माता होइनन्, आधुनिक राज्यका नेपाल राज्यका निर्माता हुन्। अनि नेपाल राज्यको आदिम र पहिलो राजा राज्य बनाउने चाहिँ एलम्बर हुन्।
यदि इतिहासमा हामीले यी दुईटा आधुनिक राजाहरू, यी दुईटा राजाहरू जसले आधुनिक नेपालको एकीकरण गर्यो र उनले त्यति बेला नेपाल एकीकरण गरेर एउटा सङ्गठित राज्य बनायो, त्यो सिमाना चाहिँ के भन्दाखेरि टिस्टादेखि पश्चिमसम्म। अनि त्यहाँ यो बनायो भने यी दुईजनालाई एकै ठाउँमा राखेर नेपालका निर्माता हुन् भनेर घोषणा गरेपछि मात्रै मान्छेले किराँत धर्म, किराँत सभ्यता र मुन्दुम पढ्न थाल्छ भन्ने मेरो भनाइ हो। त्यसकारण यसलाई सभ्यताको दृष्टिकोणबाट हेर्दाखेरि मैले देखेको चारवटा आध्यात्मिक ग्रन्थहरू वा वैज्ञानिक ग्रन्थहरू मैले पछिल्लोचोटि अलिकति गम्भीर रूपमा पढेँ। एक, चिनिया आध्यात्मको स्रोत ताओ त चिङ। ताओ त चिङ भनेको the way, बाटो, मार्ग, यो लाओजुको। अनि त्यसपछि मैले अलिकति गम्भीर रूपमा पढेको अर्को आध्यात्म र विज्ञान मिसिएको ग्रन्थ बुद्धको शिक्षा, त्रिपिटिकाहरू। त्यसपछि अर्को भयङ्कर विज्ञान र आध्यात्म जोडिएको ग्रन्थ वैदिक सनातन धर्मको सांख्य दर्शन र अर्को प्रकृतिलाई जोड्ने अत्यन्तै राम्रो र अत्यन्तै प्रखर ग्रन्थ मुन्दुम। यो चार चिजबाट मैले निकालेको निष्कर्ष के हो भने हामीले 6 सभ्यता नेपालमा निर्माण गर्यौँ। एउटा सिन्जामा खसान सभ्यता निर्माण गर्यौँ, त्यहाँभन्दा ओरतिर हामीले मगरात क्षेत्रमा गोर्खा समेतलाई मगरात सभ्यता डेभलप गर्यौँ। त्यहाँभन्दा पूर्वपट्टि आएपछि मेल्टेड, सबै जातिको मेल्टेड एउटा नयाँ सभ्यता नेवा सभ्यता निर्माण गर्यौँ। त्यहाँभन्दा तलतिर गएपछि हामीले मिथिला सभ्यता निर्माण गर्यौँ। अनि त्यहाँभन्दा परतिर अहिले रहेको किराँत सभ्यता जो पहिला यहाँ पनि थियो र तर थारू सभ्यता, 6वटा सभ्यता निर्माण हिमावत खण्डमा भयो। र 6वटा सभ्यता निर्माण गर्ने संसारमा एउटा मात्रै देश नेपाल हो, तर हामी 7वटा सभ्यताबाट साचित छौँ। भोट सभ्यता पनि छ हामीसँग, तर भोट सभ्यता हामीले निर्माण गरेनौँ, भोटले निर्माण गर्यो, त्यो तिब्बतले निर्माण गर्यो। तर त्यो सभ्यताका दुईवटा प्रमुख संस्कृतिहरू, अलिकति धेरै जनसङ्ख्या भएका संस्कृतिहरू छन्, त्यो एउटा तमु संस्कृति र दोस्रो चाहिँ तामाङ संस्कृति। उहाँहरूको भाषा पनि मिल्छ भने 7 सभ्यता लिएर 3775 वर्षदेखि बाँचेको देश आजका इतिहासकारहरू, आजका विज्ञहरू, आजका भाषाशास्त्रीहरू, आजका तपाईँको ग्रामरियनहरू, लिङ्ग्विस्टिकहरूले यी चिजलाई, नेपालको इतिहासलाई हेर्न सही ढङ्गले नसकेको कारणले आज हाम्रा पहिचानका कुराहरू छन् र त्यहाँनिरबाट आएको छ। त्यसकारण म के भन्छु भने सभ्यताबाट हेर्न थालौँ, 6वटा सभ्यता, 7वटा सभ्यताको गौरव गर्न थालौँ र प्रत्येक सभ्यतासँग जोडिएका सङ्ग्रहालयहरू बन्नुपर्छ, तिनीहरूको अनुसन्धान गर्ने विश्वविद्यालयहरू बन्नुपर्छ। त्यहाँ अनुसन्धान गर्नका लागि राज्यले कत्रा कत्रा गर्छ, एक एक अरब दुई अरब रुपियाँ दिन नसक्ने होइन, त्यो दिनुपर्छ। सबैका भाषा, सबैका स्क्रिप्टहरू लेखिनुपर्छ र हामीले यी सभ्यताको बारेमा पाठ्यक्रमभित्र पढ्नुपर्छ भन्ने मेरो मान्यता हो। अब यो मेरो मान्यता हो, यसरी प्रश्नै बोल्नुपर्छ, कुरा लुकाएर म बोल्न पनि जान्दिनँ। एक अब दोस्रो कुरो मैले के कुरो उठाइरहेको सभ्यतामा भनेर भन्दाखेरि मेरो चिनामा पल्लो किराँत लेखिएको छ, मेरा बाबुका चिनामा पनि पल्लो किराँत लेखिएको छ। मेरा बाबुले सधैँ गौरव गर्ने कुरो हामी पल्ला किराँतका मान्छेको त्यो लुकाएर बोल्ने चलन छैन। माझ किराँतको बारेमा म त्यति जान्दिनँ, म पल्लो किराँतको बारेमा जान्दछु। मेरो चिनामा किराँत लेखिएको छ। मेरो बाबु जो बाहुन हुन्, उनले जीवनमा कहिले पनि मेची अञ्चलको नागरिक हुँ, पाँचथरको नागरिक हुँ भनेर हामी किराँत प्रदेशका मान्छे भने अहिलेका शासकहरूलाई किराँत प्रदेश नाम राख्न के कारणले चाहिँ अप्ठ्यारो लागेन? किनभने किराँत जात होइन, किराँत सभ्यता हो। त्यसकारण म जातले बाहुन हुँ, जसरी खालिङ, चामलिङ, बान्तवा जात हो, त्यसै गरी लाउती, त्यसै गरी जबेगु जात हो। जातले म बाहुन हुँ, तर सभ्यताले म किराँती हुँ। मेरो बोलीबाटै तपाईँहरूलाई लाग्छ नि यो लिम्बू गाउँकै हो भनेर। भनेपछि मेरो संस्कृति त्यहाँ जोडिएको छ। जन्मिने मेरो पूजा गर्ने भित्रको खोप्पो पो फरक होला त, तर मैले खाने पानी, खाने पानीको धारो, मैले पाल्ने वस्तु, मेरा घरका छेउमा कुद्ने सुँगुर, अनि त्यसपछि मौलो, त्यसपछि बलि दिने कुरा लगायत त म त्यही संस्कृतिभित्र छु नि त। 300 वर्ष भयो म त्यहाँ बस्या भनेपछि म त्यहाँको सभ्यता भएँ, सभ्यताको प्रतीक हो। एउटा नेवार मुस्लिम पनि हुन सक्छ, अनि एउटा यादव क्रिस्चियन पनि हुन सक्छ, एउटा राई क्रिस्चियन पनि हुन सक्छ, एउटा बाहुन पनि क्रिस्चियन हुन सक्छ, एउटा अमेरिकन आएर हिन्दू पनि हुन सक्छ। भने जातले हो अमेरिकन होला, तर सभ्यताले हो नेपाली हो, नेपालमा बस्छ भने। त्यसकारण यो कुरालाई हामीले अनुसन्धान गर्नुपर्छ र म गौरवका साथ एकचोटि होइन, सबैभन्दा पहिला मैले यही भने हो। र किराँत प्रदेश नाम राख्न बारेमा हाम्रा किराँती साथीहरू धेरै चाहिरहनु भएको थियो, बोलिरहनु भएको थिएन, तर मैले टेलिभिजनबाट भने म किराँत प्रदेशको मान्छे हुँ, कोशी तोसी होइन, त्यसको त्यो नाउँ चाहिँ किराँत प्रदेश हुनुपर्छ, किनभने किराँत भने कसैको जात होइन, कसैको सभ्यता हो। यो किराँत भन्ने शब्द के रहेछ खोज्दै खोज्दै जाँदा ठ्याक्कै मैले भेट्टाइनँ, तर अहिले पछिल्ला किताबहरू हेर्दाखेरि जस्तो शाक्य भनेको जात होइन रहेछ। कपिल वस्तुमा एक नागरिकले अर्को नागरिकलाई, राजाले नागरिकलाई र नागरिकले राजालाई सम्बोधन गर्दा अहिले मौसुब भने जस्तो शाक्य भन्ने चलन रहेछ। शाक्यहरू सुन्नुहोस् भन्यो भने त्यहाँ बसेका त्यो शाक्य भने सभ्य भन्ने अर्थ आउँदो रहेछ। खस पनि त्यही रहेछ, खस भने जात होइन रहेछ, खस पनि शब्द रहेछ सभ्यता जनाउने, सबै खसहरू सुन्नुहोस् भन्नका लागि रहेछ। मल्ल पनि त्यही रहेछ, त्यसकारण ठकुरी पनि मल्ल छ, नेवार पनि मल्ल छ। मल्ल भने सभ्य। किराँत पनि सम्बोधन गर्ने शब्द रहेछ। धर्मग्रन्थ मुन्दुम हो, किराँत मुन्दुम ग्रन्थ होइन। त्यसकारण मुन्दुम मान्ने त्यहाँका राई, लिम्बू, आदिवासी जनजाति नेपालीहरूलाई उहाँहरूमा सम्बोधन गर्दाखेरि महिलाले पुरुषलाई पनि किराँत, किराँतले महिलालाई पनि किराँत। अनि जसरी लिच्छवी भन्ने केही केही मूर्खहरूले यहाँ लेखा देख्छु, अनि ती त्यति बेला आएका लिच्छवी चाहिँ कहाँ गए भन्ने यहाँ लिच्छवी खोज्छन्। लिच्छवी भन्ने शब्द एक नागरिकले अर्कोलाई सम्बोधन गर्ने शब्द रहेछ, अनि त्यसकारण लिच्छवी कहाँ भेटिन्छ त अर्को ठाउँमा गएपछि। त्यसकारण हाम्रो सभ्यताको जग हेर्नुहोस्, हामी हरेक सभ्यताभित्र हामी सभ्य हौँ भन्ने अनुभूति छ र हामी सभ्य हौँ भन्ने जनजाति भएका कारणले हरेक व्यक्ति र यहाँ बस्ने हरेक नेपाली उसँग ज्ञान छ, उसँग विज्ञान छ, उसँग प्रविधि छ, अनि त्यसकारण ऊ चाहिँ के भने वैभवशाली छ र उसले चाहिँ के भन्दाखेरि आफूलाई एउटा समृद्ध मान्छेको रूपमा बचाउँदै आएको छ। तर दुर्भाग्य सबै हाम्रा सम्प्रदायभित्र मौलाएको पुरेतवाद, फेदाङबाले अर्कोलाई मन्त्र सारेन, पुरेतले अर्कोलाई मन्त्र सारेन, माथिल्लो शाक्य भन्तेले तलकालाई सारेन, गर्दा गर्दै हाम्रो विज्ञान पनि समाप्त भयो, ज्ञान पनि समाप्त भयो। आज कसका कारणले हामी ज्ञानका टुहुरा बनिरहेछौँ? किनभने बीचमा मौलाएको जुन यो आस्थावाद हो धर्मको नाममा, त्यसले सामाजिक संरचनामा तहगत जात व्यवस्था सृजना गर्नका लागि हरेक जातिभित्र त्यो तहगत जात विकास गर्नका लागि उनले सृजना गरेको अन्धविश्वासले हाम्रो ज्ञान सिद्धियो, हाम्रो विज्ञान सिद्धियो र हाम्रो सबै कुराहरू सिद्धियो। र त्यसलाई प्रतिस्थापन गर्न जहिले पनि तन्त्रको कुरा गरियो, तन्त्रको कुरा गरियो, तन्त्रको कुरा गरियो। त्यसकारण हाम्रा वैद्यहरू फेदाङमा परिणत भए, हाम्रा वैद्यहरू पुरेतमा परिणत भए। त्यसकारण यो कुराबाट पृथक तरिकाले हेऱ्यौँ भने हामीले आफ्ना आफ्ना संस्कृति, आफ्ना आफ्ना सभ्यतालाई यथार्थमा भन्ने हो भने यो पहिचानको मान्यता देऊ भनेर माग्नु नै लाजलाग्दो कुरो हो। र त्यसका बारेमा सरकार शासन गर्ने सरकार किराँत पनि होइन, लिच्छवी पनि होइन, खस पनि होइन, मल्ल पनि होइन, केही पनि होइन, त्यो असभ्य सरकार हो भन्छु म। त्यसकारण छवटा सभ्यताको पहिचान र भाषा स्थापित नगरिकन नेपाल कसरी रहन सक्छ? यदि एउटा भाषा, एउटा धर्म र एउटा संस्कृतिलाई मात्रै जोगाउने प्रयत्न गर्यो भने नेपालको आयु केही 100 वर्षमा समाप्त हुन्छ। तर हामीले यो छवटा सभ्यतासहित सातौं बोर्ड सभ्यता र संस्कृतिलाई पनि जोगायौँ, समृद्ध बनायौँ भने यी भाषाहरू एक अर्काका पूरक हुन्छन्। हामीलाई चाहिन त चाहिन्छ एउटा भाषा, सम्पर्क भाषा, अनि त्यसलाई नेपालीलाई कसले विरोध गरिरहेछ र? अघि बिहान हाम्रो के अरे रामबहादुरजीले भन्नुभयो, हामी भित्रै त्यस्ता मान्छेहरू छन् जसले विक्रम सम्वत होइन अर्को सम्वत अंशु वर्माले चलाएको सम्वत छ, अनि नेवार सभ्यता छ होइन ती ल्याउँछन् भने ती ल्याउँ, किराँत सभ्यता किराँत सम्वत छ 5000 वर्ष पुरानो।
यिनीहरूलाई प्रयोग गर्न सक्ने वैज्ञानिक आधार हुन्छ भने यिनलाई प्रयोग गरौँ। तर हामी माग के गर्छौँ? होइन, अब अङ्ग्रेजीमा जाउँ। भाषा केमा? अङ्ग्रेजीमा पढाउनु पर्छ सबै स्कुलमा। अनि त्यसपछि राईका छोरालाई, लिम्बूका छोरालाई, बाहुनका छोरालाई म क्लासमा उनीहरूले गर्ने टर्म पेपरहरूको प्रेजेन्टेसन आफ्नो भाषामा गर भन्छु। जान्दिनँ, गौरवसँग भन्छ जान्दिनँ। अनि म गाली गर्छु। अनि त्यो गालीलाई उनीहरू सेक्सुअलाइज गरेर युवराज सङ्ग्रौला त यौन दुर्व्यवहारी हो भन्ने भाषण लेख्न थालिसके। सभ्यताको विरुद्धमा काम गर्नेहरूले हामीहरू जस्ता मान्छेलाई प्रहार गरिराखेका छन्। जगमानजीको यो के भन्दाखेरि यो जनजातिको बुद्धि हुँदैन भन्ने कुरा बिल्कुल गलत कुरा हो, त्यसलाई मान्दिनँ। तर उनले त्यही अर्को कुरो बोलेका रहेछन्, त्यसलाई उनीहरूले कुरा उठाएनन्। तर छोरीहरू अहिले हाफ प्यान्ट मार्दै मार्दै माथि ल्याएर बस्छन् भन्ने कुरालाई यति गाली गरेका छ। यो कस्तो महिलावाद हामीले ल्यायौँ जसले हाम्रो मातृसत्ता समाप्त गरिरहेछ, कस्तो पितृसत्ता हामीले ल्यायौँ जसले हाम्रो संस्कार समाप्त गरिरहेछ। हाम्रोमा त तपाईँको हरेक हाम्रा धर्ममा श्रीमान र श्रीमती वा मेल र फिमेल दुईटाको नाम छ। हामी के भन्छौँ? श्री गणेशाय नमः, श्री सरस्वताय नमः भन्छौँ, होइन र? एउटाको मात्रै नाम आउँछ, सुम्निमा र पारुहाङ। यो हाम्रामा त सबै दुईटा छन्। दुईटा प्रकृति र पुरुषको दर्शनमा आधारित सबै सिद्धान्तहरू हाम्रा छन्। प्रकृति र पुरुषमा आधारित भएर हाम्रा सबै दर्शनहरूले गरेका छन्। त्यसकारण म अब अन्तिममा एक मिनट लिएर कसरी सिद्ध्याउन चाहन्छु भने, अहिले मैले के भनिराखेको छु यहाँहरूले मेरो टेलिभिजन लगायत हेर्नुभयो भने कहाँनिरबाट हाम्रो सभ्यतालाई फेरि पुनर्जागृत गर्न सकिन्छ भन्दाखेरि बुद्धले भने सुखका नाममा लम्पट नबना, यति सुख नगर कि त्यो तिमी त्यहीँनिर समाप्त हौ, औँसा जस्ता भएर सिद्धिन्छौ। त्यति त्याग पनि नगर जो तिमी खान नपाएर मर्छौ। त्यसैले हामीले हिँड्ने बाटो भने बिचको बाटो, मझिम पथ, त्यसलाई हामीले कानुनमा यो महासमताको थ्योरी भन्छौँ, ग्रान्ड इक्विटीको थ्योरी। यदि कोही अधि धनिक हुन्छु भनेर पनि गरेन र म तन्नम हुन्छु पनि भनेन भने त्यो बिचको बाटो नै समाजवाद हो। अघि रामबहादुरजीले भने हुनाले यो महासमताको थ्योरी नै समाजवाद हो जसबाट मार्क्स इन्सपायर भएको छन्। तर पश्चिमका सबै विद्वानहरूले सिक्न चाहिँ यहाँबाट सिके, तर रिफरेन्स कहिले पनि हाम्रा ग्रन्थहरूको गरेनन्। एक यो बाटोबाट कारण र परिणामको थ्योरी लिएर यदि हामी गयौँ बुद्ध दर्शनको यो आधारबाट महासमताको थ्योरी भने हामी पुग्ने ठाउँ कहाँ हो त भन्दाखेरि त्यो वैदिक सनातनमा पाइन्छ, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, सबै सुखी र खुसी भए भने मात्रै संसारमा शान्ति हुन्छ। भनेपछि बुद्ध धर्मको यो पद्धति र ग्रन्थबाट हामी पुग्ने ठाउँ कहाँ हो? त्यो ठाउँमा हो सबै सुखी सबै खुसी। अनि यही होइन समाजवाद भने। अनि त्यसलाई समन्वय केले गर्छ? मुन्दुमले के भन्छ? प्रकृतिसँगै बग, प्रकृतिसँगै हिँड। प्रकृतिको विरुद्धमा गयो भने प्रकृति नाश त गर्छ गर्छ, तिमी पनि नाश हुन्छ, ए होइन? भने यो तीनवटा दर्शनलाई राज्यले मेरा विभूति हुन् भनेर मान्न संविधानमा लेख्न के कारणले रोकेको छ? यसो हो भने हाम्रो पहिचान स्थापित हुन्छ र हाम्रो लडाइँ सिद्धिन्छ। हामी नेपाली जनजाति आदिवासी भन्छौँ, हामी नेपाली खस, नेपाली मधेसी, नेपाली मगर, नेपाली थारू भन्छौँ। हामीले खोज्या यही हो। त्यसकारण म सभ्यताको आधारबाट हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो चाहिँ रहनसहन, हाम्रो प्राचीन यो औषधिको विज्ञान र हामीले निर्माण गरेका घट्ट जस्ता प्रविधिहरू, यसको आधारबाट स्थापित गर्न हामी समग्र नेपालीहरूले त्यति बेला मात्रै सक्छौँ जब नागरिक तन्त्र हुन्छ देशमा। त्यसकारण मैले त प्रश्न भन्ने गरेको छु, राजाको राजतन्त्र, दलहरूको लोकतन्त्र, अब नागरिकले नागरिक तन्त्र खोज्नुपर्छ भन्छु। जबसम्म नागरिक प्रभावकारी हुँदैन, नागरिक दर हुँदैन, तबसम्म राज्यले हेप्छ नै हेप्छ। त्यसकारण यो आधारबाट मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि हामी एउटा समृद्ध देशको निर्माणको लागि हामी एकैसाथ उठौँ, एकैसाथ लडौँ र भनौँ जुन जुन 6वटा सभ्यता, 7वटा सभ्यताका विश्वविद्यालय बनाऊ, सङ्ग्रहालय बनाऊ, एलम्बरलाई पहिलो राजा घोषित गर, पृथ्वीनारायण शाहलाई दोस्रो निर्माता, यो आधुनिक नेपालको निर्माता भन, यो तीनवटा धर्मलाई संविधानमा हाम्रा विभूति हुन् भनेर लेख। अनि त्यसपछि हामी आफै एक हुन्छौँ, हाम्रा पहिचान स्थापित हुन्छन्, हाम्रा भाषा स्थापित हुन्छन्। त्यसकारण अब एक्ला एक्लै लडाइँ नगरौँ र एक्ला एक्लै युद्ध नगरौँ। जो लडाइँ गरे पनि सत्तामा बस्ने चाहिँ त्यही नै हुँदो रहेछ।
सत्तामा बस्नेले जे बातको आए पनि त्यही हुँदो रहेछ, जे पन्थ आए पनि त्यही हुँदो रहेछ। त्यसका नागरिक युनाइट हुँ भन्ने मेरो हो। म यो बारेमा थोरै टिपोट मैले समयले धेरै राख्न सकिनँ। म यसमा लेख लेखिरहेको छु। म यहाँहरूलाई चाहिँ मेरो 12-14 पेजको रेफरेन्स सहितको लेख चाहिँ केही समय पछाडि दिन्छु। मसँग आज यहाँ चाहिँ केवल टिपोट मात्रै छ। मैले यति भने यो यहाँहरूले खोज्नु भएको थियो कि थिएन थाहा छैन, तर मेरो दुईटा कुरा थियो, सभ्यतालाई मान्यता दिउँ र पहिचान इस्टाब्लिस गरौँ, सभ्यतामा आधारित भएर पहिचान इस्टाब्लिस गरौँ र नागरिकहरू एक ठाउँमा सूत्रबद्ध हौँ र राज्यका विरुद्ध राज्यका लागि हामी सूत्रबद्ध भएर सँगै आन्दोलन गरौँ र सबै पहिचानलाई स्थापित गरौँ। मेरो भनाइ यति मात्रै हो। धन्यवाद।
यो कहिलेकाहीँ समाजमा परिवारमा बुढो हुनु पनि अलिक भार वहन गर्नु पर्दो रहेछ, कहिले कहिले कान्छो हुनु पनि अप्ठ्यारो हुने रहेछ। मैले चाहिँ के बुझेँ भने आजको उपस्थितिमा कमसेकम किराँतहरूको राईहरूमा चाहिँ म अलिकति जेठो भएको हुनाले भार बोकाइएको जस्तो लाग्छ। म भार बोक्न सक्थेँ, भार बोक्न सक्ने नै हुँ, त अब मेरो काँध चाहिँ त्यस्तो बलियो छ जस्तो लाग्दैन। म एउटा एनेक्डोट भन्छु, एउटा सानो कथा भन्छु, मैले भनिसकेको छु तैपनि आज भन्छु। म 10 वर्ष अगाडि गाउँमा गएको थिएँ, पाँचथर रवि मेरो गाउँ गएको थिएँ। बजारमा 4-5 जना साथीभाइ भेट भयो, कुरा गरिरहेको थियौँ। पछाडिबाट मलाई काँधमा कसैले कोट्यायो, अनि यसो हेरेको त एकजना महिला रहेछन्। सोल्टी, मैले तपाईँलाई अघि 3 खेप नमस्ते गरेँ, तपाईँले मेरो नमस्ते खेर फाल्नुभयो, किन यस्तो, काठमाडौँ बसेर ठुलो मान्छे भएको भनेर भनेपछि म झसङ्ग भएँ। अनि मैले साँचो कुरा भन्नै पर्यो, मेरो चाहिँ दृष्टि दोष छ अथवा मेरो दृष्टि चाहिँ कमजोर छ, सोल्टिनीलाई सम्झाउनै पर्यो। म स्कुलमा पढ्दा ब्ल्याकबोर्ड र टिचर मात्रै देख्थेँ, अरू केही देख्दिनँ थिएँ। सरले बोल्दै बोल्दै लेख्दा म लेखिसक्थेँ, त्यो मात्रै हो। त्यहाँ चाहिँ भने हेर्नु सोल्टिनी, म त स्कुलमा हुँदाखेरि यस्तो यस्तो थिएँ, एकैचोटि -9 को चस्मा लगाएको एसएलसी पास गरेर है, अनि धेरै पछि -14 सम्म लगाएँ। अब अहिले चाहिँ त्यो रेटिनामा स्क्रैच आएको हुनाले अगाडिको मान्छे पनि चिन्दिनँ, देख्दिनँ। दुई चारजना साथीभाइ भाइहरूले अघि नमस्ते गरे, नमस्ते गरे जस्तो लागेर मैले फर्काएँ, कतिको त मैले फर्काउन सकिनँ, गाली पनि गरेँ होला। अनि त्यो मेरो सोल्टिनीलाई मैले के भने भने कसरी तपाईँले मान्छे चिन्नुहुन्छ भने, अनि मलाई पनि अब सोल्टिनी त हो, अलिकति हामी किराँतीहरूमा अलिकति दोहोरो मिनिङ लाग्ने अथवा अलिकति त्यो द्वयार्थक शब्द प्रयोग गर्छौँ। सोल्टिनी म दुई किसिमले चिन्छु मान्छे भने, कसरी हो, कि सुँगेर कि छामेर चिन्छु हो भनेर भने क्या। सुँग्नु पनि छाम्नु पनि नजिक हुनु पर्यो है, टाढाबाट छाम्नु पाइँदैन। अनि सोल्टिनी केही भन्नु सकेन। अनि खोइ के ठानेहरू पनि सोल्टिनीले के भने हुन्छ नि त अरे के। यसो हेरेको सोल्टिनी नातिनीलाई लिएर बसिरहेछ। तेरिको यो नातिनी चाहिँ पुरा पुरा राख्नुहोस् त, त्यस्तो कुरा नगरौँ भनेपछि समग्रमा मेरो चाहिँ आँखा कमजोरी। विदेशतिर जाँदा म आफै ठाउँ ठाउँ हिँड्थेँ, अब 2 साल भयो मैले त्यो व्हिल चेयरको सहायता लिनुपर्ने भएको छ, किनभने अहिले त्यो एनाउन्समेन्ट गर्दैन, खालि बोर्डमा मात्रै लेख्छ, बोर्डमा म देख्दै देख्दिनँ, कतिजनालाई सोध्ने, कतिले अङ्ग्रेजी बुझ्दैनन्। अनि व्हिल चेयरमा ऊ गरेँ, डिमान्ड गरेँ, व्हिल चेयरमा गयो बस्यो, त्यस्तो गर्छु। र आजको विषय पनि, आज विषय प्रवेशमा मैले प्रोफेसर साहबले धेरै समय लिए कि भन्नुहुन्थ्यो, आयोजकहरूले आधा घन्टा भन्नुभएको, उहाँले 31 मिनट मात्रै लिनुभयो, 1 मिनट बेसी भयो। धेरैले आधा घन्टाको 1 घन्टा बोल्छन्, उहाँले 31 मिनट बोल्नुभयो र साह्रै साह्रो गर्वित, साह्रै साह्रो गर्वित। अर्को एउटा सानो एनेक्डोट पनि भन्छु। 3 जना मान्छे हिँडिरहेको थिए बाटोमा, अनि तिनैजनाले एउटा बाँसको टुक्रा देखे। अनि एउटाले के भन्छ, त्यो बोल्ने चाहिँ भैँसी पालक रहेछ, ओहो के राम्रो बाँस हो, मेरो भैँसी कुट्नु मजा आउने रहेछ भनेर टिपेछ। दोस्रोले भनेछ धत्तेरिका भैँसी कुट्ने। अर्को चाहिँ खुब जाँड खाने रहेछ, त्यो जनाले चाहिँ के को भैँसी, यो त मेरो उसको पिप्सिङ हुन्छ, मेरो तोङ्बाको भनेर पिप्सिङ सम्झेछ। तेस्रोले भनेछ तिमीहरू मूर्खहरू, के को भैँसी के को पिप्सिङ, यो त मुरली बनायो भने कस्तो मजाको हुन्छ, राम्रो मुरली हुनसक्छ भनेको छ कि एउटै चिज एउटै बाँस तिनजनाले तिन किसिमले देखेर तिन किसिमले व्याख्या गरे। प्रोफेसर सङ्ग्रौलाले हामीभित्र भएको संस्कार, संस्कृति, अभ्यासहरू जे छन् तिनलाई अध्ययन गरेर एक जातिको परिधि नागेर अर्को जातिबाट, किनभने कुनै वस्तुलाई यहाँबाट मात्रै हेर्दाखेरि अर्कै देखिन्छ, अनि यहाँबाट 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 हेर्दाखेरि अर्कै देखिन्छ। त्यसरी उहाँले चाहिँ आफ्नो बाहुन समाजको परिधि नागेर अर्को समाजको हिसाबले हेर्नुभयो। अलिकति यो चाहिँ गजबकै कुरा हो। त्यसकारण हेराइ पनि त्यो एकहोरो हेराइ, एक ठाउँको हेराइबाट त्यो रेफरेन्स लियो भने अरू ठाउँबाट मिल्दैन। तर उहाँको प्रस्तुति मलाई एकदम गजब लाग्यो। एउटा केमा गजब लाग्यो थाहा छ? पटक पटक उहाँले आफूलाई बाहुन भन्नुभयो। यहाँ बाहुनहरू साथीहरू हुनुहुन्छ भने माइन्ड नगर्नुहोस् है, धेरै बाहुनहरूले बाहुन आफूलाई भन्दैन, ब्राह्मण भन्छ कि ब्राह्मण। ए बाबा, ब्राह्मण भन्नु र बाहुन भन्नु फरक हो। बाहुन र बाहुन चाहिँ ब्राह्मण हुनु पनि सक्छ, नहुनु पनि सक्छ। हामी किराँतीहरू गैर बाहुनहरू पनि ब्राह्मण हुन सक्छौँ। कर्मणो जायते ब्राह्मण, कामले हुने हो ब्राह्मण। घ पढेको छैन, औँठा साप हुन्छ, म ब्राह्मण हो भन्छ। ब्राह्मण हुनलाई उसले विद्या अध्ययन गर्नु पर्यो, विद्या आर्जन गर्नु पर्यो, त्यो पो त ब्राह्मण। त्यस कारण आजभोलि धेरै साथी ब्राह्मण के अरे बाहुन साथी चाहिँ तपाईँ चाहिँ बाहुन पनि हो, तपाईँ चाहिँ ब्राह्मण पनि हो। दिल्लीमा एउटा सेमिनारमा कनकजी र म गएको थियो। कनकजीलाई मैले भने त्यहाँ मेरो साथी कनकजी चाहिँ बाहुन पनि हो, ब्राह्मण पनि हो, म चाहिँ बाहुन होइन, म चाहिँ तर ब्राह्मण हो भनेर भने के त्यो कुरालाई प्रोफेसर सङ्ग्रौलाले क्लियरली भन्नुभयो, म चाहिँ यसरी म बाहुन हो। ब्राह्मणको चाहिँ उहाँले कुरा निकाल्नु भएन, किनभने यसभित्र परेन होला, कुनै बेला ब्राह्मणको पनि कुरा निकाल्नुहुन्छ है। र अहिले हाम्रो संविधानभित्र मलाई पटक्कै नपच्ने चाहिँ दुईटा शब्द, एउटा खस ब्राह्मण भन्ने शब्द छ, पहिलोचोटि प्रवेश गर्यो। अर्को चाहिँ खस आर्य भनेको छ। आर्य भन्ने शब्द पहिलोचोटि हाम्रो संविधानमा प्रवेश गर्यो। त्यहाँ डिबेट गर्नेहरूले यो शब्द देखेकै छैनन्, बुझेकै छैनन्। आर्यको एकदमै डेरोगेटरी अर्थ पनि छ, एकदमै राम्रो अर्थ पनि छ। आफूलाई क्लियरली छेत्री बाहुन भने त हुन्छ नि, छेत्री बाहुन भन्न नचाहने, छेत्री बाहुन भन्यो भने अलिक त्यसलाई डेरोगेटरी, अलिक तल्लो तहको ठान्ने, त्यसलाई खस आर्य भनेको छ क्या। म चाहिँ त्यो खस आर्य भन्ने चाहिँ छेत्री बाहुन हो भन्ने लाग्छ है, तर छेत्री बाहुन भन्नु हाम्रो मित्रहरूलाई मन पर्दैन। तर प्रोफेसर सङ्ग्रौलाले क्लियरली म बाहुनको बच्चा, म बाहुनीको पेटबाट जन्मेको, यसरी मगर्नी र के अरे तामाङनी र लिम्बुनीको सहायताले आएको हुँ भन्ने जुन क्लियरली भन्नुभयो, उहाँको यो उसलाई उहाँको यो सदाशयता र उहाँको यो जुन छ नि सिन्सियरिटी, त्यसलाई मैले एकदमै माने। र उहाँले भनेका सबै कुरा दोहोऱ्याएँ भने मलाई पनि 32 मिनट चाहिएला। अब एउटा कुरा भन्छु, तपाईँहरू जसले आफ्नो भाषाको अध्ययन गर्नुभएको छ अथवा अर्को भाषाको अध्ययन गर्नुभएको छ, किराँती भाषाहरूमा चाहिँ भाषा नै समावेशी छ। प्रथम पुरुष फर्स्ट पर्सन हेर्नुहोस्, एउटा भयो फर्स्ट पर्सन, प्रथम पुरुष एउटा, द्वितीय पुरुष दुईटा, अनि बहुवचन दुईटा, पाँचवटा हुन्छ। हाम्रोमा दुई खालको हामी छ, पाँच खाल चार खालको हामी छ। नेपालीमा चाहिँ दुई वचन छैन। हाम्रो धेरै किराँती भाषामा बान्तावा, चामलिङ अनि दुमी, बाइङ, यिनीहरूमा चाहिँ के अरे तीन किसिमको वचन छ। एक वचन, बहुवचन, एक वचन, दुई वचन, बहुवचन। दुई वचन र बहुवचन दुई दुईवटा भएर चारवटा छ, पाँचवटा फर्स्ट पर्सन पाँच किसिमको छ। दुई वचन कस्तो छ भन्दा हामी भन्दा राम र म हामी, रामसँग म कुरा गरिरहेको छु, रामले बुझ्छ हामी। तर रामसँग कुरा गरिरहेको छु, श्यामको कुरा गर्छु भने हामी भन्छौँ। जस्तो बान्तावामा उनका ची भन्यो भने ची लगाएको दुई वचनले राम र म बुझ्छ। उनका चा भन्यो भने रामले म चाहिँ होइन रहेछ श्याम रहेछ भन्ने बुझ्छ, तर दुई वचनले हो। त्यसरी बहुवचनमा पनि बान्तावाको उदाहरण दिँदाखेरि मैले उनकान भन्यो भने हामी सबै, तर उनकानका भनेर भन्यो भने जसले सुन्दैछ श्रोता अथवा एड्रेसी त्यो होइन, त्यो अर्कै हो।
म होइन, यसरी क्लियरली छुट्टिन्छ भन्ने अर्थ समावेशी चाहिँ हाम्रो भाषाभित्र छ, हाम्रो सभ्यताभित्र छ। राई गाउँमा कुनै किसिमले अर्को जाति आयो, त्यो दमाई पनि हुनसक्छ, कामी पनि हुनसक्छ, बाहुन पनि हुनसक्छ। धेरै कालसम्म बसिसकेपछि उसले जमिन पनि पाउँछ, छोरी पनि पाउँछ। त्यसपछि त्यो गाउँ बुढाहरू मिलेर सिनियरहरू मिलेपछि ऊ राई नै भयो। कुनै एउटा थर दिइन्छ अथवा उसलाई आफ्नो भित्र। मेरै गाउँमा दुई थरी लिम्बूहरू छन्, उनीहरू लिम्बू भाषा बोल्दैन तर बन्ता भाषा बोल्छन्, बिहाबारी पनि एकदमै ऊ छ। भनेको हाम्रो भित्र चाहिँ मानिसलाई समावेशी गर्ने चलन छ। असमावेशी भनेको आफ्नै जातभित्र आफ्नै भैयाभित्र कसैले अनैतिक काम गर्यो, नाता सम्बन्धभित्र सम्बन्ध जोड्यो अथवा कुनै अपराध गर्यो भने उसलाई कि गाउँ कटाउने, सकभर देशै कटाउने पनि छ, त्यो असमावेशी छ। त्यस कारणले हामीलाई न्यायिक हिसाबले समावेशी असमावेशी हाम्रो भाषाभित्र छ, हाम्रो समाजभित्र छ, यो कुरा हो। त्यस कारणले मैले भन्नु खोजेको चाहिँ अहिले समावेशी र असमावेशीको अर्थ चाहिँ बडो गलत हिसाबले प्रयोग गरिन्छ, खास गरी राजनीतिको क्षेत्रमा है। भन्नै पर्दैन, समावेशी भन्छ आफ्नो बुहारीलाई ल्याउँछ, समावेशी भन्छ आफ्नो भतिजलाई ल्याउँछ। त्यो कसले गर्यो के गर्यो मैले भन्नु छैन, तर गलत हिसाबले प्रयोग भइराखेको छ। त्यसकारण यो कुरा चाहिँ गलत हो। त्यही कुरालाई अर्को मान्छेले भन्यो भने हामीले चित्त बुझ्छ। उदाहरणको लागि हाम्रो घरको केटाकेटीलाई आमा बाउले भनिराख्यो भने चित्त बुझ्दैन, तर उसको साथीले त्यही कुरा भन्यो भने उसलाई खुब चित्त बुझ्छ के। त्यसकारण हामीलाई अरू मान्छेद्वारा भनिनुपर्छ। अब हामी हाम्रो दाजुभाइले भनेको कुरा हामीलाई हो कि होइन होला जस्तो लाग्छ, त्यही कुरा गोरो छालाले भनेको भने आहा यो त एकदम ब्रह्मवाक्य नै ठान्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू एउटै आँखाले एउटै विचारले एउटै उसले हेऱ्यो भने त्यति आउँदैन, तर बहुआयामिक हिसाबले हेऱ्यो भने धेरै कोणबाट हेऱ्यो भने आउँछ। र प्रोफेसर सङ्ग्रौलाले जुन कुरा भन्नुभयो, उहाँले मलाई जहाँ पनि भेट्नुहुन्छ सर म तपाईँको विद्यार्थी भन्नुहुन्छ, मलाई अलिकति लाज पनि लाग्छ। यो चाहिँ के भने त्यो सिस्नोको नयाँ ऊ र त्यो सिरुको, सिरु चाहिँ बुढो भएपछि निहुरिन्छ, नयाँ आउने चाहिँ तिखो हुन्छ। सिस्नो पनि त्यस्तै हो, त्यो नयाँ सिस्नोले धेरै पोल्छ के। उहाँको अध्ययनले उहाँको हिसाबले उहाँले 33 सालमा भन्नुभयो, मैले त 31 सालमा बिएल गरिसकेको थिएँ। उहाँलाई थाहा पनि छैन होला, म एमएल गरौँ कि जस्तो लागेको छ, तर आँखा नदेख्ने हुनाले मैले सकिराखेको छैन उहाँकै उसमा गएर। त्यस कारणले शिक्षकको हैसियतले तालिम गर्नु आउनुभएको थियो इलाम क्याम्पसमा, मैले त्यस बेला पढाएछु, पढाएँ भन्नु पनि सक्दिनँ, पढाएछु। अहिले आएर कानुनको ज्ञाता हुनुभयो, संविधानको कुरा गर्नुहुन्छ, अनि अहिले आएर फेरि इतिहासको कुरा हामीलाई चित्त बुझ्ने गरी गर्नुहुन्छ। त्यस कारणले यसरी त्यही कुरालाई विभिन्न कोणबाट विभिन्न किसिमले हेऱ्यो भने यस्तो देखिने रहेछ है। उहाँले भनेको कुरा सबै म दोहोऱ्याउँदिनँ, तपाईँले सुनिसक्नु भएकै छ। अनि उहाँलाई यसको लागि म एउटा अध्यक्ष बनाइएको हिसाबले म धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु। अनि अर्को चाहिँ एक्सेप्सनल्ली एकदमै अपवाद को कारणले यो हाम्रो हल चाहिँ एकदमै चकमन्न भयो। तपाईँले एकाग्रताको साथ सुन्नुभयो। प्रायः यस्तो हुँदैन, कहिलेकाहीँ त्यो एउटा एफएम खोलिन्छ, कहिलेकाहीँ त्यो अर्को एफएम खोलिन्छ, एफएम खोलिन्छ, घरिघरि कुनामा एउटा एफएम बाहेक अरू एफएमहरू खोलिएन। त्यसको मतलब प्रोफेसर सङ्ग्रौलालाई तपाईँहरूले राम्ररी सुन्नुभयो, तपाईँहरूले के विश्लेषण गर्नुभयो त्यो तपाईँहरूमा छ। तपाईँहरूमा लागेको प्रश्नहरू यसले चाहिँ यो किनोट स्पिचमा चाहिँ क्वेसन आन्सर गर्ने चलन छैन। किनोट स्पिच भन्यो सकियो, अनि पछिबाट हुनसक्छ। त्यसमा अहिले कुनै प्रश्नोत्तरको समय पनि छैन, प्र्याक्टिस पनि छैन। ल, म आफै अध्यक्ष भएको हुनाले 5 मिनट 7 मिनट भनेको लगभग 10 मिनट बोलेँ कि यति त मैले आफ्नो अग्राधिकार लिएँ। तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार, सेवा। अहिले मलाई निकै ऊर्जा आयो। बिहान चाहिँ पानीले थकित भइराखेको, यहाँ उभिएर बस्दाखेरि पढाइरहेको जस्तो लाग्यो, आनन्द आयो। Thank you very much.
धन्यवाद। यस सत्रका सत्राध्यक्ष प्राध्यापक डाक्टर नवल किशोर राई हुनुहुन्थ्यो र मुख्य वक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्थ्यो। र हामी मुख्य वक्ताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले अत्यन्तै व्यस्तताका बीच पनि समय निकालेर आफ्नो महत्त्वपूर्ण विचार हाम्रो बीचमा राख्नुभएको छ। यो कार्यक्रमको उद्घाटन रहेको छ र यो उद्घाटनलाई हामीले अलिक फरक तरिकाले गर्न खोजिराखेका छौँ। हामीले यो बिनायो बाजा प्रमुख अतिथि लगायत अग्रभागमा जो अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई बिनायो बजाएर यो सांस्कृतिक बिम्बको रूपमा रहेको छ। यो बिनायो बाजा बजाएर मुर्चुङ्गा पनि होला, मुर्चुङ्गा र बिनायो बजाएर यो दुई दिने प्राज्ञिक सङ्गोष्ठीको उद्घाटन गरिदिनु हुनका निम्ति म अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। कृपया ताली बजाइदिनु होला। हस्, अलिक फरक शैलीमा हामीले उद्घाटन सम्पन्न गऱ्यौँ। त्यसपछि किराँत राई प्रज्ञा परिषदद्वारा प्रकाशित किराँत प्रज्ञा जर्नल लोकार्पणको कार्यक्रम रहेको छ। स्वयंसेवक साथीहरूले सहयोग गर्नुहोला। हामी यो किराँत प्रज्ञा जर्नल खास गरिकन यो हरेक वर्ष जुन सङ्गोष्ठी हुन्छ, सङ्गोष्ठीमा पढिएका कार्यपत्रलाई फुल पेपर रिसर्च आर्टिकलको रूपमा विकास गरेर त्यसलाई हामीले प्रकाशन गर्दै आइरहेका छौँ। यो हामीले यो खालको चाहिँ एउटा अभ्यास सुरु गरेका छौँ र यो चौथो यो सङ्गोष्ठी चाहिँ हाम्रो पाँचौँ हो भने यो जर्नल चाहिँ चौथो अङ्क प्रकाशन हामीले गरेका छौँ र हामी यो चौथो किराँत प्रज्ञा जर्नललाई लोकार्पण गर्दैछौँ र यसका निम्ति म प्रमुख अतिथि लगायत यहाँहरूको हातमा धन्यवाद। हामीले यो जर्नललाई यो पनि मैले जानकारी गराएँ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।